सामान्य हो यो बियर खाँदै गेम हेर्ने कुरा होइन, खानेकुरा खाँदै गेम हेर्ने कुरा। हामीले त्यो चिजहरूलाई किन फलो गर्न सक्दैनौँ होइन? त्यो चिजहरू युरोप र विकसित राष्ट्रहरूले चाहिँ त्यो चिज फलो गरेर त्यो गेमलाई कति इन्ट्रेस्टिङ बनाएको छ, गेममा रेभेन्यूहरू जेनेरेट गरेको छ होइन, दर्शकहरूलाई तान्नलाई।
आजको दिनसम्म हेर्दा दाइलाई कुन चाहिँ नेपालको स्पोर्ट्स इभेन्ट चाहिँ एकदम वेल म्यानेज जस्तो लाग्छ दाइ? कुन खेलको कुन स्पोर्ट्स इभेन्ट चाहिँ एकदम वेल म्यानेज जस्तो लाग्छ?
एमबिपीहरू टप प्लेयरहरू, स्कुलको टप प्लेयरहरू त युजली धेरै स्कलरसिपमा पढिरहनु भएको छ। अहिले पनि बास्केटबल खेल्ने टप स्कुलका प्लेयरहरू प्रायः सबै धेरैजना फ्रीमा पढिरहनु भएको छ, स्कलरसिप दिइरहेको छ।
भलिबल, फुटबल, क्रिकेटको नेपालमा फ्रेन्चाइज लिग भइरहेछ होइन, सोच्नु भएको छैन बास्केटबलको फ्रेन्चाइज लिग?
होइन। समुद्र, तर अलिक कर्भ परेको समुद्र के, कर्भ परेको समुद्र होइन, पानी अलिकति जमेको टाइपको समुद्र के, बुझ्यौ?
ए Stable water.
Stable water, 15-20 metre मात्रै गहिरो क्या, तल देखिने पुरै।
ए
म हाई स्पिड कुदाएर मैले गुच्चीको चस्मा लगाएको थिएँ, गोल्ड प्लेटेड होइन, त्यो मेरो यस्तो खर्च्दाखेरि हावा, हाई स्पिड हावाले खस्यो क्या।
ला
मैले बोट टर्न गरेर आएर हाम फाल्न लागेको, यति ठुलो गोही देखेको यार मैले,
अनि
कहाँबाट मैले टिप्दै टिपिनँ नि त्यो चस्मा।
ए गयो।
म त स्विमर हो, मलाई त 15-20 मिटर जाने कुरा सामान्य कुरा हो नि त होइन। मैले गोही देखेको यार,
ल
गोही क्या त्यो आनन्द सुतेर बसिरहेको के पानी मुनि।
ए
अनि मैले समुद्रमा, समुद्र त नुनिलो पानी गोही बस्दैन नि त। अनि मैले त्यहाँ सोधेँ क्या, कसरी गोही आयो भने त यो चाहिँ समुद्र भए पनि वाइट स्यान्ड छ होइन, तर त्यति नुनिलो पानी छैन होइन, र यो अलिकति कर्भ परेको ठाउँ भएको भएर पानी जम्छ अनि गोही छ यहाँ, एलिगेटरहरू छ भनेर भन्यो। यति ठुलो गोही देखेको मैले, आमामा झन्डै हाम फालेको नि मैले,
ए ए
टर्न गरेर बोट टर्न गरेर ल्याएर हाम फालिसकेको थिएँ मैले।
ए बाँच्नु भएछ।
तर मैले आँखाले ठ्याक्कै देखिहालेँ कि।
त नेपालमा हामी रोलमा गइसक्यो है, हामी नेपालमा स्पोर्ट्समा चाहिँ छ है अपर्च्युनिटी, not just खेलाडीलाई मात्र होइन कि कुनै सङ्घलाई, कुनै भनौँ न त्यो स्पोर्ट्ससँग रिलेट हुने मान्छेलाई। जस्तो अहिले स्पोर्ट्स इभेन्ट म्यानेजमेन्ट कम्पनीहरू आइरहेछ नि दाइको, I think योभन्दा अगाडि पनि एउटा बास्केटबलको लिग भएको थियो, हाम्रो उकेशहरूले टर्न पाइकहरूबाट एउटा म्यानेजमेन्ट टिमै गरेको थियो नि त।
त्यो नेसनल बास्केटबल लिग हो।
त्यो पनि एसोसिएसनलाई त सजिलो हुन्छ नि, बेचिदियो बरु राइट्स होइन।
होइन, यस्तो छ, हामीलाई के छ भन्दा हामीलाई पनि जस्तै सबैको आफ्नो ठाउँमा दक्षता हुन्छ होइन। अब जस्तै इभेन्ट म्यानेजमेन्ट कम्पनीहरूले के गर्छ भन्दा उनीहरूलाई त्यो इभेन्ट समयमा उनीहरू विज्ञ हुन्छ। भनेपछि के छ भन्दाखेरि हामीले उनीहरूलाई जिम्मेवारी दिँदाखेरि चाहिँ के छ भन्दाखेरि एउटा पर्फेक्ट इभेन्ट सम्पन्न हुन्छ नि त। जस्तै हामीले नै सबै चिज गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी सबै चिजमा विज्ञता हासिल गरेको पनि हुँदैन, सबै चिज पर्फेक्ट हुन्छ भन्ने पनि छैन, कोही पनि पर्फेक्ट छैन। तर कामहरूलाई क्लासिफाइड गर्दै गर्दाखेरि इभेन्ट गर्ने कुरा त एउटा के छ भने म्यानेजमेन्ट कम्पनीले दिँदाखेरि त्यसले उत्कृष्ट परिणाम दिन्छ होइन, आउटपुट त राम्रो दिन्छ नि त, रिजल्ट राम्रो दिन्छ भन्ने कुरा हो। अब त्यो त युजली गर्नुपर्छ भन्ने लाग्छ है। म चाहिँ के छ भन्दा कुनै पनि कार्यक्रम गर्दाखेरि कि त हामी आफै त्यसमा दक्षता हुनु पऱ्यो, होइन भने त्यसमा दक्षता हासिल गरेको एउटा समूह, विज्ञको समूहहरूलाई त्यो चिजमा के छ भने एउटा प्याकेजमा दिँदाखेरि त्यसले राम्रो नतिजा दिन्छ, त्यो त गर्नै पर्छ। अब यो पहिलाको जस्तो के छ भने सबै काम म आफै गर्छु भन्ने कुरा चाहिँ सम्भव छैन।
सक्दैन।
जसले जुन चिजमा विज्ञता हासिल गर्छ त्यो ठाउँमा त्यो उहाँहरूलाई चाहिँ जिम्मेवारी दिनुपर्छ,
त्यही त, खेल कुनै पनि खेलसँग कार्य समितिको काम चाहिँ कुनै लिग गराउने होइन कि गर्न दिने हो नि।
गर्न दिने। उनीहरू कार्य समितिको काम त पोलिसी लेभलमा काम गर्ने हो होइन, पोलिसी लेभलमा काम गर्ने हो। विभिन्न प्राइभेट सेक्टरहरूलाई चाहिँ कसरी संस्थासँग जोड्न सकिन्छ होइन, त्यसका स्टेक होल्डरहरू कसरी हुन्छ, स्पोन्सरहरूसँग कसरी तिनीहरूलाई जोड्न सकिन्छ, कसरी कार्यक्रम गर्ने, के के गर्ने भनेर एउटा फर्मेट तयार गर्ने काम चाहिँ सङ्घले गर्ने हो होइन। तर फर्मेट त्यसमा विभिन्न डिपार्टमेन्टहरू, विभिन्न कामहरू हुन्छ नि त, क्लासिफाइड गरेर आफ्नो दक्षता हासिल गरेको मान्छेलाई दिँदाखेरि राम्रो हुन्छ, त्यसले चाहिँ उत्कृष्ट एउटा कार्यक्रम सम्पन्न हुन्छ।
नेपालमा चाहिँ यो अलिक कल्चर आउँदैछ भनौँ, तर बाहिरतिर त सबै त्यही नै रहेछ कि।
बाहिरतिर सबै त्यही। म यसको ज्वलन्त उदाहरण भन्छु, जस्तै म आफै एसियन इन्डोर गेम आस्काबादमा तुर्कमेनिस्तानमा 2018 समथिङ कति हो त्यतिखेर म गएको थिएँ।
यति ठुलो इभेन्ट थियो र यति सक्सेसफुल, यति इफेक्टिभ, यति वेल म्यानेज्ड इभेन्ट थियो। त्यो इभेन्ट अनि मैले सोधेँ, यो इभेन्ट त यहीँको मान्छेहरूले गरेको जस्तो त मलाई लाग्दैन, किन भन्दा त्यहाँ विदेशी अनुहारहरू पनि देखेँ मैले। अनि पछि मैले त्यहाँको हाई लेभलको मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यतिको सक्सेसफुल इभेन्ट कसरी गर्नुभयो भनेर सोधेको थिएँ। पछि उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि त्यो इभेन्ट चाहिँ पछि उहाँहरूले अक्सन त्यो गरेर के अरे
म्यानेजमेन्ट राइट्स बेचे।
म्यानेजमेन्ट राइट्स चाहिँ अर्कोलाई दिएर रहेछ। त्यो चाहिँ के छ भन्दा युरोपको एउटा इटालियन कम्पनीलाई दिएको रहेछ, होइन। उहाँहरूको त्यो opening ceremony, closing ceremony, as a whole गेमहरूको म्यानेजमेन्टदेखि लिएर एज अ होल सबै चिजहरू यति पर्फेक्ट थियो। अनि मैले सोद्धाखेरि चाहिँ त्यहाँको मान्छेले त्यो भन्यो। भन्दाखेरि एसियामा हुने गेम चाहिँ उहाँहरूले चाहिँ के छ भन्दा इटालीको एउटा म्यानेजमेन्ट कम्पनी, टप म्यानेजमेन्ट कम्पनीलाई हायर गरेर लिएर आएर राम्रो पे गर्नुभएको रहेछ। त्यो पे अनुसारले उहाँहरूले उत्कृष्ट म्यानेजमेन्ट गर्नुभएको थियो, होइन। र एकदम गुड हस्पिटालिटी, सबै चिज वेल म्यानेज थियो क्या। भन्दाखेरि त्यो त्यही देशको गभर्मेन्टले गरेको भए अथवा अरू कुनैले गरेको भए त्यति उत्कृष्ट नहुन सक्थ्यो। तर एउटा के छ भन्दाखेरि एउटा उत्कृष्ट म्यानेजमेन्ट कम्पनी जो चाहिँ त्यो चिजमा विज्ञता हासिल गरेको छ, उहाँहरूलाई दिँदाखेरि त्यति राम्रो भयो, होइन। मैले सोच्न पनि, मैले सोचेँ पनि, थाहा पाएँ, अनि मैले सोधेँ, होइन। र म जस्तो धेरै मान्छेले त्यो चिज फिल गर्यो होला नि त। भनेपछि त्यो यो त जरुरी पनि छ, जरुरी छ। त्यसले के छ भन्दाखेरि जिम्मेवारी र त्यो भार पनि कम हुन्छ क्या। र के छ भन्दाखेरि जो होस्ट नेसन हो अथवा जो अर्गनाइजर हो, त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यो चिजले भार भएन नि त। त्यो चिजले भार नभएपछि त्यो एनर्जी, त्यो समय, त्यो के छ भन्दा अरू चिजमा लगानी गर्न समय भयो नि त। भनेपछि अर्को चिजमा उत्कृष्टता प्राप्त गर्ने भयो, होइन। म्यानेजमेन्टको काम अरूले गर्ने भयो। उहाँहरूले चाहिँ के छ भन्दा पोलिसी बनाउने कुरादेखि लिएर एज अ होल फन्डिङ ल्याउने कुरा र माथिबाट बसेर एज अ होल सर्भेलेन्स गर्ने कुरा चाहिँ त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ उपयुक्त पर्याप्त समय पनि मिल्यो।
फन्डिङ ल्याउने कुराहरू, दाइ, यत्रो समय भइसक्यो आफू एउटा स्विमिङ पनि नेसनल प्लेयर होइन, खेलमा भएको त धेरै समय भयो होइन। आजको दिनसम्म हेर्दा दाइलाई कुन चाहिँ नेपालको स्पोर्ट्स इभेन्ट चाहिँ एकदम वेल म्यानेज जस्तो लाग्छ दाइ? कुन खेलको कुन स्पोर्ट्स इभेन्ट चाहिँ एकदम वेल म्यानेज जस्तो लाग्छ?
अब यस्तो छ, नेपालमा वेल म्यानेज भने म त्यस्तो साह्रो म्यानेज पनि देख्दिनँ। किन भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि जस्तै सङ्घहरू, एसोसिएसनहरू, एसोसिएसनको आफ्नो एउटा दायित्वहरू होला, भिन्दै कुरा हो, होइन। तर यसमा म्यानेजमेन्टको पार्टमा सबै चिजहरूको कुरामा पनि सरकारको पनि दायित्व छ। किन भन्दाखेरि त देशमा भएका सङ्घहरू, खेलकुद सङ्घहरू चाहिँ के छ भन्दा राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद अन्तर्गत दर्ता भएका सङ्घहरू हुन्, होइन। र खेलकुदको विकासको लागि सङ्घहरूले जे जति गतिविधि गर्छन् त्यो गतिविधिमा सहयोग गर्ने कुरा र त्यसलाई के अरे वेल म्यानेज गर्ने कुरा, त्यसलाई अनुगमन गर्ने कुरा, त्यसलाई के अरे सबै चिजहरू गर्ने कुरा त फेरि सरकारको दायित्व पनि हो। र यो के छ भन्दा सङ्घहरूले मात्रै एकदम वेल म्यानेज गर्न सक्दैन, त्यसको लागि सरकारको पनि सहयोग चाहिन्छ। सरकारले जस्तै सरकारले आफ्नै कर्मचारीहरू खटाएर, सरकारले आफ्ना अनुदानहरू दिएर, सरकारले एउटा राम्रो के अरे अफिस सिस्टम इस्टाब्लिस गर्ने कुरा, यो चिजहरूमा पनि सबै सरकारले पनि सहयोग गर्नुपर्छ। भन्दाखेरि सङ्घहरूले गर्न सक्ने आफ्ना चिजहरू गरेकै छन्, होइन। र बाँकी त सरकारको काम पनि हो, सरकारको दायित्व पनि हो। र त्यति साह्रो इन्टरनेसनल स्ट्यान्डर्डको, अन्तर्राष्ट्रिय स्तरको त्यो किसिमको म्यानेज गरेको, त्यस्तो वेल म्यानेज भएको त त्यस्तो मैले पाएको छुइनँ। तर सबैले आफ्नो किसिमले केही जति सक्ने त्यो सबै सङ्घहरूले आफ्नो तरिकाले म्यानेज चाहिँ गर्नुभएको छ।
तर एउटा बेन्चमार्क हेर्दाखेरि नेपाल प्रिमियर लिग क्रिकेटले पनि एउटा गरेको छ दाइ, होइन? नेपाल सुपर लिग पनि छ त्यहाँ, होइन? बेसिकली क्रिकेट, फुटबल, अब हाम्रो भलिबलको पनि भइरहेको हुन्छ, होइन? अब मैले देखेको चाहिँ दाइ, क्रिकेटको पहिलो सिजन एनपिएलबाट दोस्रोमा आउँदा स्टेडियम अलिकति बन्यो, त्यो मान्छे घाँसमा बस्न छोडेर अब मजाले अन्डर the lights, मजाले फुड, होइन, ड्रिङ्कहरू इन्जोय गर्दै हेर्न पाउनुभयो। फुटबलमा पनि एउटा संरचना छ नि त, होइन? भलिबल, बास्केटबल, होइन, जस्तो इन्डोर स्पोर्ट्सलाई चाहिँ हामीसँग कभर्ड हल छ, तर मैले फिल गरेको के भने त्यो अलिकति आउटडेटेड देखिरहेछ कि। किनभने रङ्गशालाकै कुरा गर्ने हो भने पनि एक अब त आजको दिनमा त ब्रोडकास्टै सबै कुरा हो नि त दाइ, जति देखाउन सक्यो त्यति मान्छे तान्न सकिन्छ, त्यहाँ गएर हेरौँ न त भन्ने फिलिङ आउँछ नि त मान्छेलाई। अनि एउटा चाहिँ त्यो अट्र्याक्सनको हिसाबले पनि म कभर्ड हललाई देख्दिनँ कि अहिले भएको छ होइन, अब टङ्कलाल घिसिङ दाइले पनि केही गरेर जानुभयो, तर अझै त्यो सानो कुरा के दाइ, जस्तो त्यो प्याराफेटको भर्याङको हरियो कलर छ नि, यस्तो अफ कलर फिल हुन्छ के। इभन रङ्गशाला र पोखराको रङ्गशालालाई कम्पेयर गर्ने भने पोखराको सिटहरू राम्रो देख्छ, किन रातो र निलो छ क्या त्यहाँ, यस्तो मिठो हाम्रो कता कता हाम्रो झन्डाको कलर आउँछ। कभर्ड हलमा कति कुरा ब्रोडकास्टको हिसाबले के को हिसाबले मान्छेहरू इन्जोय सानो पनि छ नि त दाइ होइन, त्यसलाई नै एउटा नीति लिएर आएर त्यसलाई अझै ठुलो बनाउने हो कि 5-10 हजार क्षमताको बनाउन सकिन्छ कि। स्विमिङ पुलको एरिया त्यत्तिकै स्क्रैप यार्ड भएर गइरहेछ, त्यसलाई बरु भत्काएर एउटा ठुलो कम्प्लेक्स नै बनाउने हो कि होइन। बाहिरतिर कुरा गर्ने हो भने त रियल मड्रिड छोडौँ नि दाइ, टटनम जस्तो क्लबले त्यो घाँस मुनि हालेर नयाँ फुटबल पनि, अमेरिकन फुटबल पनि, रग्बी खेलाउने पनि बनाएको छ, कन्सर्ट गर्ने पनि बनाएको छ होला, उनीहरूको ठुलो बजेट छ। तर हाम्रो पनि त मलाई के लाग्छ दाइ भने, मैले किन भनेर भने म चाहिँ खेललाई विकास गर्नलाई गभर्मेन्टले लगानी गर्नुपर्छ भन्दिनँ क्या, लगानी प्राइभेट सेक्टरबाट आउनुपर्छ। जस्तो दाइले अहिले जुन लिग गरिरहनु भएको छ नेपाल बास्केटबल एसोसिएसनले होइन, त्यो लिगमा त धेरै कुरा पोसिबल त स्पोन्सर्सले गरेर भए हो नि त दाइ, फाइनेन्सियल एस्पेक्ट हुन्छ, गभर्मेन्टले पोलिसी लेभलमा सहुलियत बनाइदिने हो, त्यो बाहेक त सबै प्राइभेट सेक्टर जति इन भयो, एनपिएल पनि उदाहरण हो, हाम्रो एनएसएल पनि उदाहरण हो होइन। त्यो फर्मेटमा कता कता हामीले बास्केटबललाई नै गएको देख्छौँ नि त होइन।
यस्तो छ, त्यस्तोमा के छ भन्दाखेरि अब जस्तै गभर्मेन्टको काम के छ भन्दाखेरि गभर्मेन्टको काम फेसिलिटेट गरिदिने हो। र यो किसिमको जस्तै एनपिएलको अघि कुरा भयो, एनपिएलको कुरामा के छ भन्दा एनपिएल क्रिकेट एसोसिएसनले गर्यो होइन, तर के छ भन्दाखेरि त क्रिकेट एसोसिएसन एनपिएलले गर्नलाई त उहाँहरूलाई त एउटा वेल फेसिलिटेटेड के अरे इन्फ्रास्ट्रक्चर त चाहियो, त्यो त गभर्मेन्टले उपलब्ध गराइदिएको छ नि। सेम एज बास्केटबलको पनि त के छ भन्दाखेरि लिग गर्नु पऱ्यो, ठुलो कार्यक्रम गर्नु पऱ्यो भन्दाखेरि अघि भाइले भन्नुभयो जस्तो हाम्रो इन्डोर कभर्ड हल, अन्तर्राष्ट्रिय स्तरको इन्डोर कभर्ड हल छ कि छैन भन्ने कुरा, त्यहाँ दर्शक क्षमता नै पुग्दैन होइन। हिजो के छ भने लिग चरणमा हाम्रोमा मान्छे ठिक ठिकै आयो होला है, तर जब प्लेअफ सुरु हुन्छ नि त्यहाँ दर्शक नै अट्दैन होइन। एउटा अन्तर्राष्ट्रिय स्तरको के छ भन्दाखेरि अस्ति भर्खर त्यो एकदम पुरानो एकदम हेभी स्ट्रक्चर भएको इन्डोर कभर्ड हल हो, त्यो पुरानो के अरे टेक्नोलोजीले बनाएको स्ट्रक्चर हो, त्यो अहिले कामै छैन भन्दा पनि हुन्छ होइन। अस्ति त्यसलाई के छ भन्दाखेरि फेरि रेनोभेसन गर्यो, रेनोभेसन गरेर त्यत्रो पैसा खर्च गरेर रेनोभेसन गर्यो। मैले तत्कालीन सदस्य जिल्ला पनि भएँ भने तपाईँहरू यो सबै यत्रो खर्च गरिरहनु भएको छ, तर यसको मेन गुदी, यसको मेन जड भनेको त फ्लोर हो नि त। तपाईँहरू यो बाहिरी चिज खर्च गर्नुभन्दा त फ्लोर बनाइदिनुहोस् भनेर भनेको थिएँ, उहाँले त्यो चिजहरूमा ध्यानै दिनु भएन। र यो के छ भन्दाखेरि खेलकुदमा खेलकुद बुझेका मान्छे धेरै कम छ होइन। अब कम छ, बुझेका मान्छेहरूले के छ भन्दा त्यो ठाउँै पाउँदैन होइन, पोलिसी लेभलमा काम गर्नै पाउँदैन। अब रङ्गशालाको इन्डोर कभर्ड हल जुन चिज बनाउनु पर्ने त्यो चिज बनाएको छैन, जुन चिज नबनाउनु पर्ने त्यो चिज बनाएको छ भनेपछि त्यो मतलबै भएन होइन। र एउटा के छ भन्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्डको मिनिमम 4-5 हजार अट्ने एउटा इन्डोर कभर्ड हल चाहिँ अति आवश्यक पनि छ। र त्यो के छ भन्दाखेरि भाइले भन्नुभएको जस्तो प्राइभेट सेक्टरहरू बिना यस ठुलो ठुलो कार्यक्रमहरू असम्भव छ। सरकारले पनि सहयोग गर्नुपर्छ, सरकारले पूर्ण सहयोग गर्ने पनि होइन, सरकारले फेसिलिटेट गरिदिने हो, त्यो कार्यक्रम हुनलाई वातावरण तयार गरिदिने हो। त्यसमा त के छ, प्राइभेट सेक्टरलाई जोडेरै हामीले त्यो कार्यक्रम गर्ने हो। तर भन्दै गर्दाखेरि फेरि सरकारले त त्यो कार्यक्रम गर्नलाई वेल फेसिलिटेड एउटा इन्फ्रास्ट्रक्चर त उपलब्ध गराइदिनु पऱ्यो नि त, त्यो पनि उपलब्ध गराइदिने सक्ने अवस्था छैन। तर हामीसँग जे जति उपलब्ध स्रोत र साधन छ त्यो स्रोत र उपलब्ध स्रोत र साधनमा चाहिँ हामीले कार्यक्रम गरेर हामीले आफ्नो एकदम गुड पर्फर्मेन्स होइन दिने हो। हामीले चाहिँ सकभर एकदमै धेरै राम्रो गर्ने प्रयास गर्ने हो।
दाइले अघि कस्तो मजाको कुरा गर्नुभयो क्या, गुदी जुन ग्राउन्ड छ होइन, क्रिकेटमा होस् फुटबलमा होस्, नेपालको चर्चित खेलको कुरा गरौँ न होइन, यसलाई चाहिँ म बास्केटबल र भलिबल दुइटैसँग जोड्छु किन दुइटैको ग्राउन्ड त्यो होइन। फुटबलको जब घाँस हरियो हुन्छ हेर्न नि मजा आउँदो रहेछ, क्रिकेटमा पनि त हरियो घाँस चाहियो, राम्रो पिच चाहियो होइन।
फुटबल, भलिबल र विशेष गरी भलिबलमा त माथि छोपेर गर्छ, त्यो छेकियो होइन, तर बास्केटबलमा त हजुर, बास्केटबलमा त्यो त काठै हो नि त मेन।
उहाँहरूले त म्याट राखेर गर्नुहुन्छ। काठै हो, वुडन फ्लोर हो कि म्याट फ्लोर हो होइन।
अब
अब म्याट त हामीले युजै गर्दैनौँ हतपत। युजली के छ भने इन्टरनेसनल्ली दुईवटा चिजहरू गर्छ, वुडन फ्लोर गर्छ कि म्याट गर्छ, तर सबैभन्दा राम्रो वुडनै हुन्छ।
अस्ति दाइसँग म त्यहाँ रङ्गशालामा बसेँ, गएँ, कुरा गरेँ, रिसर्च गरेँ के, त्यो मुभेबलै पाउँदो रहेछ क्या बास्केटबलको लागि। त्यो चङ्क अफ वुडहरू हुन्छ नि, टक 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 राख्ने
राख्ने, अनि त्यसपछि कार्यक्रम सिद्धिएपछि त्यो खोल्ने, निकाल्ने, रिमुभ गर्ने।
हटाइदिने होइन, अनि अहिलेको त्यहाँको हेर्दाखेरि त्यो काठ पनि डिसब्यालेन्स भइसकेको छ, काठ बाङ्गिसकेको छ।
काठ बाङ्गिसकेको छ, कुनै कुनै काठहरू मक्केको छ होइन, अब त्यस्तो छ। अब यो चिजहरू धेरैचोटि मैले भनिसकेँ, सम्बन्धित निकायलाई धेरैचोटि भनिसकेँ होइन, उहाँहरूले यो चिजमा कुनै ध्यानै दिनुहुन्न। अस्ति पनि मैले त्यो रेनोभेसन गर्दा अघि मैले भनिहालेँ नि, रेनोभेसन गर्दाखेरि मैले कति रिक्वेस्ट गरेको हो क्या, बरु तपाईँहरू बाहिरको चिज नबनाउनुहोस्। मैले दुईवटा चिज रिक्वेस्ट गरेको, अपाङ्ग मैत्री बनाइदिनुहोस् भने उहाँले बल्ल तल्ल त्यो चिजहरू बुझ्नुभयो। नेपालको एकमात्र इन्डोर कभर्ड हल जो चाहिँ अपाङ्ग मैत्री थिएन र अपाङ्ग मैत्री हुनपर्छ भनेर पहिलो आवाज उठाउने मान्छे नै मै हो, र मैले नै अपाङ्ग मैत्री बनाउनुपर्छ भन्दाखेरि त्यो रिनोभेसनको टाइममा अपाङ्ग मैत्री बनाएको हो। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि सबैभन्दा मेन इम्पोर्टेन्ट चिज त फ्लोर हो नि त। फ्लोरै बनाएन त्यो माथि 50-60 लाखको कुरा, एउटा फ्लोर बनाइदिँदा के हुन्छ होइन, त्यो 30 40 50 वर्ष अगाडि बनेको फ्लोर हो होइन। अब त्यो फ्लोर एउटा चेन्ज गरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो। अहिले हामीले एनबिएल गरिरहेछौँ होइन, Himalayan Java national basketball league गरिरहेछौँ। त्यो नेसनल बास्केटबल लिगमा पनि हामीले त्यो फ्लोरहरू आफूले सक्ने मर्मत गरेर त्यसलाई चाहिँ के छ भने क्लिन गरेर मर्मत गरेर सबै ग्राइन्डरहरू लाएर सबै चिज गरेर हामीले गर्न सक्ने गरेर चाहिँ गरिरहेछौँ। तर त्यो पनि पर्याप्त त छैन, अझै पर्याप्त छैन। त्यसलाई चाहिँ अझै धेरै बनाउनु पर्ने, सके त त्यसलाई चेन्जै गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि त्यो एकदम जीर्ण भइसकेको छ, चेन्जै गर्नुपर्छ।
चेन्ज गरेको खण्डमा कति बजेट आउँछ दा? हजुरले हेर्नुभयो होला नि त, अब इन्टरनेट त्यत्रो छ, आफू पनि चलाउनु जान्ने मान्छे।
कति लाग्छ र त्यो सरकारको लागि, एउटा देशको लागि, देशको के छ भने इज्जत र प्रतिष्ठाको विषयवस्तु पनि हो नि त हाम्रो सेन्टर इन्डोर कभर्ड हल होइन।
माइक अलिकति भित्र तानिदिनु हजुर।
सेन्टर कभर्ड हल त हाम्रो देशको प्रतिष्ठाको विषय पनि हो नि। प्रतिष्ठाको विषयमा 60-70 लाख रुपियाँ कुन ठुलो कुरा हो? त्यति त बनाउनु पर्थ्यो भने त्यतिभन्दा बढी लाग्दैन, म्याक्सिमम् 70 लाख रुपियाँ लाग्ला त्यो as a whole total wooden त्यो फ्लोर चेन्ज गर्नलाई।
ल 1 करोडै गभर्मेन्टले बजेट पास गर्यो भने त गजबको बन्यो होला त नि दाइ, ए ग्रेडको आउला नि त।
गयो भने के हो त, के पनि होइन, गजबको बन्यो, एक गरेको बन्यो।
त्यो ठिक छ, त्यो 15-20 वर्ष त टिक्ला दाइ होइन।
ठिक छ, ठिक छ, ठिक छ, आनन्द ठिक छ।
अहिले त सायद त्यो भुइँले गरेर नै खेलाडीको कता कता इन्जुरी त छ नि त त्यहाँ, लडेको लड्दाखेरि अलिकति उठेको काठ भयो नि त्यो लाग्यो त्यहाँ, किन सर्ट चाएर खेल्ने हो।
हो, उ त्यो हुन्छ, बल बाउन्सै राइटमा हुँदैन नि।
एक्ज्याक्टली दाइ।
भाइले भने जस्तो बल बाउन्स गर्दाखेरि नि त्यो वुडन फ्लोर चाहिँ अलिक यताउति छ भन्दाखेरि त बाउन्स रङ बाउन्स जान्छ नि त होइन।
बिग्रियो।
जहाँ बाउन्स आउनु ब्याक आउनुपर्ने त्यो बाउन्स चाहिँ ब्याकै आउँदैन नि होइन। त्यसले त के छ भन्दाखेरि त्यो एकदमै टफ गेम भइरहेको बेला त त्यति सानो प्राविधिक कुराले पनि त्यसले त खेलको नतिजै फरक हुनसक्छ होइन। जित्न पर्नेले हार्न सक्छ, हार्न पर्नेले जित्न सक्छ। त्यो भएको भएर त्यो चिजहरूमा चाहिँ हामीले खास कम्प्रोमाइज गर्न हुँदैन भन्ने लाग्छ मलाई। तर अब के गर्ने, अब भन्ने चिज हो, हाम्रो काम भन्ने हो, हामी त्यो ठाउँमा छैनौँ, भन्ने हो, भनेको चिज उहाँहरूले सुन्नु भएन होइन।
अहिले हाम्रो
र फेरि त्यो कबर्डहरूलाई हामीले डिमोलिस गरेर नयाँ बनाए त अझै राम्रो, त्यो बनाउन सक्दैन भने पनि हामीहरू दुईतिर दर्शक क्षमता बढाउन सक्ने ठाउँहरू पनि छ। टेक्नोलोजी कति नयाँ टेक्नोलोजीहरू आएको छ होइन, त्यो टेक्नोलोजी प्रयोग अन्त बनाएको छ।
रङ्गशालै त्यत्रो रेट्रोफिटिङ गरेर बनाए दाइ।
अनि त्यो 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 प्रयोग गरेर हामी दुईतिर गरेर अझै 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 दर्शक क्षमता उदय गर्न सक्छौँ होइन। मैले अघि भनिहालेँ, हामी लिग चरणमा हामीले ठिक्क दर्शकले उदय गर्छौँ। हामी डिजिटल प्लेटफर्ममा गएका छौँ, टिभीमा लाइभ गएका छौँ होइन। देशभरिबाट विदेशमा सबै धेरै साथीभाइहरूले हेर्नुहुन्छ। तर स्पटमा आएर प्रत्यक्ष प्रसारण प्रत्यक्ष हेर्ने धेरैको चाहना हुन्छ नि त होइन। जब हामी प्लेअफमा पुग्छौँ, प्लेअफमा पुगेपछि त हाम्रो त्यहाँ दर्शक बस्ने ठाउँै हुँदैन होइन। लास्ट टाइम पनि हामीले दर्शकलाई राख्न सक्ने अवस्थै थिएन, त्यति धेरै मान्छेहरू आउनुहुन्छ होइन। त्यसको लागि चाहिँ के छ भने दर्शकको क्यापेसिटी अलिकति बढाउन सक्ने पनि अवस्था छ त्यहाँ, तर उहाँले त्यो चिजमा ध्यानै दिनुभएको छैन।
त्यो पनि गुड मेन सोर्स अफ रेभेन्यूमै पऱ्यो नि दाइ।
त्यो त मेन सोर्स अफ रेभेन्यू पर्छ।
अब कतिजनाले बुझ्नुहुन्न, खेल कुनै पनि खेल जबसम्म अगाडिबाट हेरिँदैन त्यो मजै आउँदैन रहेछ कि। अब म त क्रिकेट फुटबलमा लागिरहेको मान्छे हो, बच्चादेखि हेर्न पनि गएको हो।
मैले मुएथाई होस्ट गर्न थालेँ दाइ होइन, अघि पनि हाम्रो अफेयर कुरा भइरहेको थियो। अब दाइ त अब आफू पनि खेल्ने होइन, अध्यक्ष नै हुनुहुन्छ अनि हुनुहुन्थ्यो, सरी। अनि फर्स्ट टाइम मलाई जब अफर आयो, हाम्रो एरावानको राजुसँग कुरा भयो, मलाई त केही थाहा छैन नि त, होस्ट गर्न पनि दुई चार कुरा त थाहा पाउनु पऱ्यो नि त, डिसिजन के हो, अनानिमस के हो, टेक्निकल वर्डहरू।
पूर्व अध्यक्ष। त्यसको टेक्निकल वर्डहरू।
म गएँ, म आउँछु भने एक हप्ता गएँ कि म एरावान गएँ 32 पुतलीदेखि उतासम्म। अनि मलाई हाम्रो दिग्विजय राजुहरूले देखाइ देखाइ बुझाए कि सबै कुराहरू, अनि लेखेरै मैले नोट्स बनाएँ, अहिले पनि डायरी छ म त्यसमा मसँग होइन। फर्स्ट इभेन्ट ठिकै भयो, हुँदै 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 मैले बुझिसकेँ कि मैले के गर्नुपर्छ र के शब्द बोल्नुपर्छ भन्ने कुरा सिकिन्छ नि, सिक्ने हो नि त दाइ। नयाँ आएको स्पोर्ट्स हो, त्यसको कमेन्टेटर नयाँ होलान्, नयाँ होस्ट हुन्छ होइन। अनि त्यहाँ हेर्दाखेरि चाहिँ कस्तो भने जे कुराको पनि एउटा ऊ हुँदो रहेछ के, लर्निङ कर्भ भन्ने हुँदो रहेछ कि होइन। अब दाइ विभिन्न अब आफू स्विमर पनि हो, स्पोर्ट्समा पनि एकदम भिज्या मान्छे, नेपालको हजुर अर्बन क्राउडसँग पनि राम्रो वेल नोन मान्छे होइन।
फेरि लामो समय पनि भयो मैले स्पोर्ट्समा बिताएको।
हजुर।
होइन, म आफै राष्ट्रिय खेलाडी भएर आएर, राष्ट्रिय खेलाडी मात्रै होइन, मैले म्यानेजमेन्ट फिल्डमा पोलिसी लेभलमा धेरै लामो समय काम पनि गरेको छु र त्यसको प्राविधिक पक्ष पनि बुझेको छु मैले। प्राविधिक पक्षमा पनि धेरै प्रशिक्षणहरू लिएको, ट्रेनिङहरू गरेको छु मैले होइन। र नभएर के छ भन्दाखेरि यो समयमा आएर के छ भन्दाखेरि स्पोर्ट्स साइन्स पढि पनि रहेको छु, अझै पनि गरेँ मैले स्पोर्ट्स साइन्स सिधाएँ पनि अहिले होइन। भनेपछि त धेरै नजिकबाट बुझ्ने मौका पाएको छु।
मैले अघि थप्नु परेको कुरा, वेल एजुकेटेड पनि हुनुहुन्छ र स्पोर्ट्ससँग पनि एजुकेटेड हुनुहुन्छ होइन।
होइन, यस्तो रहेछ, के छ भन्दाखेरि हामीले अनुभवले धेरै चिजहरू सिकिन्छ। त्यो अनुभवलाई पोलिसिङ गर्ने कुरा, त्यसलाई अझै खारिने कुरा चाहिँ एकाडेमिकली मान्छे क्वालिफाइड हुनैपर्छ। जबसम्म मान्छे एकाडेमिकली क्वालिफाइड भएन भने त्यसका प्राविधिक पक्षहरू बुझ्नलाई गाह्रो हुन्छ होइन र? मान्छे खेलेर लामो समय बिताएर अनुभव गरेर पनि मान्छे विज्ञ हुनसक्छ, दक्षता हासिल गर्न सक्छ। तर त्यसमा के छ भन्दाखेरि एकाडेमिकली क्वालिफाइड भयो भने त्यस सुनमा सुगन्ध हुन्छ। एकाडेमिकली क्वालिफाइड मान्छेले चाहिँ त्यो चिजहरू चाँडो बुझ्न सक्छ, चाँडो अध्ययन गर्न सक्छ, चाँडो त्यसलाई अब्जर्भ गर्न सक्छ होइन। अनि त्यो भयो भने राम्रो पनि हुन्छ।
ट्रु।
जरुरी छ, एकाडेमिकली क्वालिफाइड हुन जरुरी छ।
एकदम।
फेरि त्यो चाहिँ के छ भन्दाखेरि सङ्घमा बस्ने मान्छे, पोलिसी लेभलमा काम गर्ने मान्छे मात्रै जरुरी एकाडेमिकली क्वालिफाइड हुनुपर्छ भन्ने छैन, जरुरी छैन कि as a whole player, coach, technical सबै मान्छेहरू एकाडेमिकली क्वालिफाइड हुनुपर्छ अहिलेको समयमा। किन भन्दा त नयाँ नयाँ टेक्नोलोजी आएको छ, त्यो टेक्नोलोजीसँग फ्रेन्डली हुनु पऱ्यो, टेक्नोलोजी बुझ्नु पऱ्यो, त्यो टेक्नोलोजी हामीले के छ भने अडप्ट गर्नु पऱ्यो। त्यो सबै चिज गर्नलाई त पढ्नै पऱ्यो नि त, अध्ययन गर्नै पऱ्यो। त्यसको लागि पनि मोस्ट नेसेसरी, जरुरी छ।
मलाई यो अहिले भइरहेको लिगको कुरामा अलिक छिनमा जान्छु होइन दाइ, अलिकति म पास्टमा जानु मन लाग्यो क्या मलाई। म स्कुल कलेज पढ्दाखेरि हरेक स्कुल र कलेजमा एउटा बास्केटबल कोर्ट हुन्थ्यो, अहिले पनि छ।
अहिले पनि छ।
तर अहिले बिस्तारो नयाँ बनाउँदै गर्दा चाहिँ अब त्यसलाई फुटसलले रिप्लेस गरिरहेछ क्या। म त्यो टाइममा हाम्रो क्लासमा कस्तो हुन्थ्यो भने पत्रिका आउँथ्यो, पढ्नु पर्थ्यो होइन, अनि स्पोर्ट्स सेक्सन पल्टाउने बानी बच्चैदेखि। अनि त्यो बेला अब प्राइम कपहरूदेखि लिएर बास्केटबल क्या स्पोर्ट थियो के, कलेज लेभल इभन स्कुल लेभलमा पनि। मेन चाहिँ I think +2 र ब्याचलर्समा चाहिँ बास्केटबलले खाइदिएको थियो क्या मार्केट। घरि कहाँ भइरहेछ, घरि कहाँ भइरहेछ। कतिवटा स्कुलले त नेसनल प्लेयरहरूलाई स्कलरसिपमै पढाउने, कलेजहरूले पढाउने पनि थियो।
हामीले पनि गरिरहेको छौँ। अहिले चाहिँ के छ भन्दा हामी एभ्री इयर एसईई इक्जाम्स पछि हामीले ट्यालेन्ट हन्ट कार्यक्रम गर्छौँ।
माइक अलिकति यता सारिदिनु।
नेपाल बास्केटबल सङ्घले चाहिँ ट्यालेन्ट हन्टको कार्यक्रम गर्छ होइन। त्यो ट्यालेन्ट हन्टको कार्यक्रममा चाहिँ के छ भन्दाखेरि हामीले 1.5 महिनाको ट्यालेन्ट हन्ट कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा उत्कृष्ट प्लेयरहरूलाई, विद्यार्थीहरूलाई चाहिँ हामी छात्रवृत्ति स्कलरसिपको पनि व्यवस्था गरेका छौँ। हामीले लास्ट इयर पनि लगभग 12 जनालाई स्कलरसिप दियौँ होइन। र यो ट्यालेन्ट हन्ट कार्यक्रम चाहिँ हामी एभ्री इयर गर्छौँ, एभ्री इयर गर्छौँ। अब भन्दै गर्दाखेरि अघि भाइले भन्नुभयो जस्तो अहिले फुटसलले केही रिप्लेस गरेको हो कि जस्तो त्यस्तो लाग्छ, त्यस्तो होइन। हिजोको जस्तो किसिमले हिजोको बास्केटबल थियो, आज पनि त्यो बास्केटबल छँदैछ। के छ भन्दाखेरि आज के छ भने फुटसल पनि थपिएको छ भन्ने कुरा मात्रै हो। फुटसल थपिँदै गर्दाखेरि बास्केटबल कम भएको छ भन्ने कुरा होइन क्या, बास्केटबल पनि भइरहेछ होइन। तर के छ भन्दाखेरि अर्को हामीले एकदमै आशावादी हुनुपर्ने कुरा के छ भन्दाखेरि हिजोको जुन बास्केटबल थियो त्यो बास्केटबल भन्दाखेरि अहिले एकदमै क्वालिटी बास्केटबल, एकदमै क्वालिटी बास्केटबल चाहिँ भएको छ। अहिले बास्केटबलको क्वालिटी त एकदमै धेरै इन्क्रिज भएको छ। तपाईँ एकदमै आफै पनि देख्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ। आजभन्दा 8-10 वर्ष अगाडिको बास्केटबल तपाईँ युट्युबमा हेर्नुहोस्, कुनै पनि मिडियाहरूमा हेर्नुहोस् र आजको बास्केटबल हेर्नुहोस्, त्यो आकाश जमिनको फरक छ। र पछिल्लो अवधिमा हामी प्रतियोगिताको सङ्ख्याभन्दा पनि त्यसको क्वालिटीमा बढी गएका छौँ। हामी ठिक्क कार्यक्रम गर्ने, सङ्घले ठिक्क कार्यक्रम गर्ने, तर त्यो कार्यक्रम चाहिँ के छ भन्दा एकदम क्वालिटी कार्यक्रम गर्ने। र पछिल्लो अवधिमा मैले जब अध्ययन गरेँ, स्पोर्ट्स साइन्स अध्ययन गरेँ, धेरै कार्यक्रम गरेर धेरै खेलेर मात्रै प्लेयरहरूको त्यो क्वालिटीमा इन्क्रिज, इन्हान्स, पर्फर्मेन्समा इन्हान्स हुन्छ भन्ने कुरा होइन रहेछ कि। पर्फर्मेन्समा इन्हान्स हुने भन्ने कुरा चाहिँ त्यसको टाइम ड्युरेसनहरू छ, होइन, त्यसका साइन्टिफिक चिजहरू छ, धेरै चिजहरू छ, होइन। र हामीले त्यो स्पोर्ट्सलाई साइन्ससँग जबसम्म जोड्दैनौँ, साइन्ससँग जोडेर अगाडि लगेपछि मात्रै त्यसले पर्फर्मेन्स दिन्छ, त्यसले रिजल्ट दिन्छ। र साइन्सले प्रुभन गरेको छ, एउटा एलिट लेभलको प्लेयर, एउटा नेसनल लेभलको प्लेयरले कति खेल्ने भन्ने कुरा चाहिँ प्रुभन गरेको छ। धेरै खेलेर पनि खेलको स्तर वृद्धि हुने होइन, कम खेलेर पनि फेरि हुँदैन। तर जति खेल्न पर्ने हो, ह्युमन फिजियोलोजी, एउटा एलिट लेभलको प्लेयरको फिजियोलोजीले जति खेल्न पर्ने हो त्यो चिज चाहिँ साइन्सले भनेकै छ कि भनेको छ। त्यो चिजलाई फलो गरेर हामी एउटा वेल कोचबाट, एकदमै ट्यालेन्टेड कोच, एकदम अपडेटेड कोच र एकदम क्वालिफाइड कोचबाट जबसम्म हामीले ट्रेनिङ लिँदैनौँ र त्यो ट्रेनिङलाई, त्यो खेललाई साइन्ससँग जोड्दैनौँ, त्यो ट्रेनिङलाई साइन्ससँग जोड्दैनौँ, तबसम्म हामीले सफलता प्राप्त गर्न गाह्रो हुन्छ। अब हिजोको दिन थियो, के थियो भन्दाखेरि कार्यक्रम गर्ने, एक्टिभिटिज गर्ने, खेलकुद गऱ्यो भने पनि विकास हुन्छ भन्ने कुरा थियो। हो, विकास हुन्छ, तर त्यसलाई चाहिँ के छ भन्दा थोरोली लानु पर्यो, सिस्टमेटिकली लानु पर्यो, त्यसलाई साइन्ससँग जोड्नु पर्यो।
स्ट्रक्चर हुनु पर्यो।
हुन्न। साइन्सले प्रुभ गरेको छ नि त, एउटा मान्छेको एक्सट्रिम पर्फर्मेन्स के हो भन्ने कुरा साइन्सले प्रुभ गरेको छ नि त। अनि त्यो चिजलाई फलो नगरिकन अन्धाधुन्द सिस्टममा नगइकन ट्रेनिङ गर्दा त त्यसले केही नतिजै ल्याउँदैन। तसर्थ भनेको छ क्या, एउटा मान्छेको फिजियोलोजीले चाहिँ यतिसम्म रेसिस्ट गर्छ, यतिसम्म ट्रेनिङ यो गर्छ भन्ने कुरा छ, त्यसले यति ट्रेनिङ गर्यो भने यति रिजल्ट दिन्छ भन्ने छ नि त। त्यो अन्तर्गत गऱ्यो भने, त्यो चिजलाई फलो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। र पछिल्लो अवधिमा हामीले पनि क्वालिटीमा बढी नै फोकस गरेका छौँ। जस्तै पहिला हामी ट्यालेन्ट हन्टमा, जस्तै एउटा मानिलिउँ इक्जाम्पल, नेसनल टिमको ट्राई आउट बोलायो, पहिला सर्टेन मान्छेहरू आउँथ्यो कि हामीलाई थाहा हुन्थ्यो ट्राई आउटमा यो यो मान्छे आउँछ भन्ने हुन्थ्यो कि। अहिले भाइले एउटा नेसनल टिमको ट्राई आउट बोलाउनुहोस् होइन, सोच्दै नसोचेको प्लेयरहरू आइरहेको छ। हाम्रो आँखामै नपरेको प्लेयर, हाम्रो दिमागमै नभएको प्लेयरहरू आउँछ ट्राई आउट दिनलाई। भनेपछि कति क्वालिटी भएका प्लेयरहरू चाहिँ उत्पादन भइसकेको छ होइन। भनेपछि पहिला ट्राई आउट बोलाउँदाखेरि 30-40 जना आउँथ्यो, अहिले ट्राई आउट बोलाउँदा 100-150 मान्छेहरू जम्मा हुन्छ। 100-150 मान्छेहरू जो चाहिँ क्लबमा खेलिरहेको होइन, लिग खेलिरहेको 101 ट्यालेन्टेड प्लेयरहरू चाहिँ नेसनल टिमको ट्राई आउटमा आउँछ। भनेपछि यो चिजले के प्रमाणित गर्छ भन्दाखेरि त हिजोको भन्दा क्वालिटी बढेकै छ, बढेको छ। बढेको छ भन्दाखेरि फेरि कार्यक्रमहरू घटेको भन्ने कुरा होइन, कार्यक्रम पनि एज होल भइरहेछ। तर के छ भन्दाखेरि अब पहिलाको जस्तो धेरै मान्छेहरू स्पटमै गएर हेर्ने यस्तो चलनहरू छैन। अब के छ भन्दा टेक्नोलोजी यस्तो आइसक्यो, डिजिटलाइज भइसक्यो सबै चिजहरू। मान्छे के छ भन्दाखेरि मान्छेहरू स्पटमा गएर हेर्ने भन्दाखेरि सबै टिभीमा हेर्ने होइन, डिजिटल प्लेटफर्ममा हेर्ने, सोसियल मिडियामा हेर्ने, यस्तो मान्छेहरूको त्यो भइसक्यो, त्यस्तो ट्रेन्डिङ भइसक्यो। त्यो भएको भएर मान्छेलाई कम देखेको जस्तो मात्रै हो, त्यस्तो कम केही पनि भएको छैन। फेरि कम भयो बढ्यो भन्दाखेरि पनि के छ भन्दाखेरि हिजो चाहिँ भाइले भन्नुभएको जस्तो स्कुल कलेजमा बास्केटबल मात्र थियो, अहिले के भयो भन्दाखेरि अरू खेलहरू पनि अप्सनको रूपमा राख्न थाले। सबै कलेजहरूले, सबैहरूले प्रायः जसो युजरले के छ भन्दा आफ्नो भौतिक संरचनाहरू जे जे उपलब्ध छ त्यो त्यो किसिमका खेलहरू चाहिँ राख्न थाले, विभिन्न खेलहरू राख्न थाले। पहिला चाहिँ एउटा मात्रै राख्ने भन्ने हुन्थ्यो, एउटा दुईवटा मात्रै राख्ने भन्ने हुन्थ्यो, अहिले चार पाँचवटा नै खेल राखौँ न भन्ने हुन्थ्यो, राख्न थाल्यो अहिले चाहिँ। त्यो त्यति मात्रै भएको अहिले।
जस्तो नि दाइ, अब जहिले पनि ग्रास रुट्सको कुरा गर्छौँ होइन, जुन खेलमा पनि चाहिने जरुरी छ होइन, छैन,
ग्रासरुट बिना त सम्भावनै छैन। कुनै पनि खेलको डेभलपमेन्ट नै ग्रासरुट नै हो। ग्रासरुट डेभलपमेन्ट, ग्रासरुटमा योजना नबनाइकन खेलकुदको डेभलपमेन्ट हुन सक्दैन,
अपवर्ड हो नि त। सो जस्तो बास्केटबलको मैले देख्दाखेरि स्कुल लेभलमा त्यति थिएन, तर कलेज लेभलमा व्यापक थियो कि।
त्यो फरक।
सो अब दाइ यो पदमा बसेको पनि धेरै भयो होइन, कहिले सोच्नु भएको छैन लाइक स्कुलको एउटा लेभलको सुरु गरौँ? जस्तो बाहिरतिर हेर्ने हो भने स्कुल लेभलको बास्केटबल टिमै हुन्छ, कति फिल्म पनि बनाएको छ कोच कार्टरदेखि लिएर होइन, हाई स्कुलको त कल्चरै हुन्छ नि त युएसतिर। एउटा यस्तो लिग जुन चाहिँ स्कुल लेभलमा छ, नेपालभरिको स्कुलहरूले अथवा के कसले हुन्छ, काठमाडौँबाटै सुरु गर्नु पर्ला होइन, सुरु गर्ने होम अवे फर्मेटमा स्कुल स्कुलकोमा गएर खेल्ने स्कुलहरू हुन्छ, त्यो बिस्तारै त्यसले त एउटा इकोसिस्टम बनाउँछ नि दाइ। अघि हामीले भने जस्तो कोही बच्चा एकदम पोर फाइनेन्सियल कन्डिसन छ तर बवाल बास्केटबल खेल्छ भने उसलाई एउटा ठुलो स्कुलले लिइदिएला, ल त मेरो लागि खेल, तँलाई म फ्रीमा पढाउँछु, त्यो एउटा इकोसिस्टम बन्छ, कल्चर बन्छ। अनि स्कुलको आफ्नो आफ्नै मातहातमा हुने गरिकन everybody has a basketball court होइन, कसैको सिमेन्ट होला, कसैको के होला, गर्दै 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 जाँदाखेरि उनीहरूले पनि लगानी गर्न थाल्छ त्यसमा। अनि उनीहरूले त्यो स्टुडेन्टलाई देखाएर ल यो प्लेयर चाहिँ हाम्रो स्कुलमा खेल्छ भनेर त्यो ग्रेडिङको आधारमा लिएला, के लिएला, पर्फर्मेन्सको आधारमा लिएला। एकदम पर्टिकुलरली दाइ हजुरको दिमागमा स्कुल लेभल बास्केटबल लिगको जुन चाहिँ एउटा 6-7 महिना चलोस् त्यस्तो केही आएको छैन दाइ?
होइन होइन, यो कस्तो अनफर्चुनेट को उ त्यो भयो, कस्तो भयो भन्दाखेरि आज म यहाँ भाइसँग ठ्याक्क बोलेँ, हिजो भर्खर मैले स्कुल लिगको बारेमा मिटिङ बसेर आएँ होइन।
वाउ, नाइस।
हामी चाहिँ के अरे एज ग्रुपमा र तल फाउन्डेसनमा चाहिँ हामीले बढी विशेष जोड दिनुपर्छ भन्ने कुरा आएको छ। त्यो त्यसकै बावजुद पनि के छ भन्दाखेरि हामीले सङ्घको मिटिङ थियो, मैले विभिन्न दुई तिनवटा टिमसँग कुरा गरिरहेको थिएँ।
यो सँगै मिटिङ थियो?
अस्तिदेखि मेरो मनमा आइरहेको थियो स्कुल लिग गर्ने, स्कुल चाहिँ हाम्रो फाउन्डेसन हो होइन, स्कुल चाहिँ एउटा ग्रासरुट हो र स्कुलमा चाहिँ हामीले बास्केटबल स्ट्रङ बनाउनुपर्छ र डेभलप गर्नुपर्छ भन्ने मेरो चाहना पनि थियो, चाहना थियो। स्कुल लिगमा मात्रै होइन, म मिनी बास्केटबलमा पनि जानुपर्छ भन्ने चाहना छ मेरो। मिनी बास्केटबल अन्डर 12मा पनि जानुपर्छ भन्ने छ र त्यो प्लानिङ पनि गरिरहेको छु, म त्यो जान्छु पनि।
3v3हरू।
त्यो पनि हो। तर हामी के छ भन्दाखेरि स्कुल लिगमा हामी फुल टिममै जाने, फुल कोर्टमै जाने, स्कुल लिग गर्ने। भाइले भने जस्तो अघि मैले भने, हामी पहिलो वर्ष हामी उपत्यका बाहिर जान नसकौँला, तर उपत्यकामा बढीभन्दा बढी स्कुललाई सहभागिता गरेर त्यसमा स्कुलका छाता सङ्गठनहरू, प्याप्सनहरू, एनप्याप्सनहरू, यिनीहरूलाई उहाँहरूलाई पनि गरेर मैले हिजो दुईवटा टिमसँग सल्लाह गरेको छु, उहाँहरूसँग छलफल पनि गरेको छु। उहाँहरूलाई मैले के भनेको छु भन्दाखेरि तपाईँहरू स्कुलहरूको छाता सङ्गठनसँग प्राविधिक कुराहरूमा पनि हामीले मिलाउनु पऱ्यो नि। स्कुल लिग कहिले गर्ने त, उहाँहरूको शैक्षिक सत्र कहिलेदेखि सुरु हुन्छ, उहाँहरूको छुट्टी के छ होइन। त्यो मात्रै भएन, हामीले वेदर पनि हेर्नु पऱ्यो, पानी पर्ने बर्खाको सिजन हो कि होइन, यो सबै चिजहरू, हावाहुरी चल्ने सिजनहरू छ कि छैन भन्ने हुन्छ। र उहाँहरूलाई कोर्स अफ स्टडी कुन किसिमले गइरहेछ त्यो सबै चिज हेर्नु पऱ्यो नि त हामीले, प्राविधिक कुराहरू। कतिखेर चाहिँ एज अ होल वर्षमा कतिखेर चाहिँ खेलाडीहरू, स्कुलका बच्चाहरू, स्कुलका खेलाडीहरू कतिखेर चाहिँ अलिकति फ्री हुन्छ त, उहाँहरूलाई चाहिँ के छ भने पढाइको पनि भार कम भएको बेला होइन, वेदर पनि राम्रो भएको बेला, यो सबै चिजहरू मिलाएर कुन समय चाहिँ उपयुक्त हुन्छ, तपाईँहरू त्यो समयको बारेमा पनि अध्ययन गर्नुहोस्। त्यो त प्राविधिक कुरा हो नि त, त्यो त हामीलाई थाहा हुन्न नि त। हामीलाई थाहा नभए चाहिँ के गर्नु पऱ्यो त, यो स्कुलहरूको छाता सङ्गठनसँग सरसल्लाह गर्नु पऱ्यो होइन। उहाँहरू पनि एकदमै ठुलो स्टेक होल्डर हो, उहाँहरूलाई पनि संलग्न गराउने यो स्कुल लिगमा। सङ्घले आफ्नै इनिसिएसन लिएर धेरै कामहरू गर्ने र तपाईँले मलाई एउटा प्रपोजल दिनुहोस् भनेर मैले हिजै भर्खर भनेको। अब कोइन्सिडेन्ट आज भाइले फेरि यही कुरा सोध्नुभयो भन्दाखेरि हिजो भर्खर मैले यो कुरा मैले ग्रासरुटमा जहिले पनि भन्छु म खेलकुदमा लामो समय बिताएँ, खेलकुद बुझेको छु, खेलकुद पढेको छु होइन।
र कुनै पनि खेलकुदको विकास हुनलाई जबसम्म हामी ग्रासरुटमा जाँदैनौँ, जबसम्म हामीले एज ग्रुपमा फोकस गर्दैनौँ, जबसम्म हामी कलेज युनिभर्सिटीमा फोकस गर्दैनौँ, जबसम्म हामी डोमेस्टिक लिगमा फोकस गर्दैनौँ, तबसम्म कुनै पनि खेलकुदको विकास हुन सक्दैन। र नेपाल बास्केटबल सङ्घले, नेपाली बास्केटबलले यो चिजहरूमा फोकस गरेर काम गर्दैछ।
जस्तो नि दाइले ठ्याक्कै एज ग्रुपको कुरा भन्नुभयो होइन, मेरो दिमागमा जहिले पनि के छ भने लाइक क्रिकेट, फुटबल होला, जुन पनि स्पोर्ट्समा मिल्छ कि यो सर, मैले एउटा बनाएको छु कि मेरो आफ्नो थ्योरी, एउटा चाहिँ जुनियर बास्केटबल लिग होइन स्कुलको, जसमा चाहिँ 5 क्लाससम्मको बच्चाहरू खेल्न पाउँछ। अब फाइदा त के छ भने अब एक्जामै नलियो पनि भनेको छ सरकारले, सो उनीहरूसँग फ्री टाइम हुन्छ।
हो, सरकारले त भनेकै छ त, प्रत्येक स्कुलमा खेलकुद अनिवार्य जरुरी भनेको छ।
हुनु छ होइन, अनि
खेलकुद र एकाडेमीलाई के गर्छ, सँगै लिएर जानुपर्छ, एजुकेसनलाई सँगै लानुपर्छ भनेको छ।
लाने होइन, एक्ज्याक्टली। सो त्यो अन्डर एजले के दिन्छ भने कम्पिटिसन हाई लेभल नदेला, तर क्लास 1देखि क्लास 5सम्मको बच्चाले उसले एभ्री इयर रेगुलरली खेलिरह्यो होइन, फिल्टर हुँदै जान्छ नि त। अनि बाई the time ऊ जब सेकेन्डरी क्लास 6 to 10 वालामा आउँछ नि, ऊ त एउटा लेभलको उसलाई त्यो कम्पिटेटिभनेस त आइसकेको हुन्छ।
आइसक्यो।
अब त्यो अन्डर एजले गरेर सेकेन्डरी, प्राइमरीले गरेर सेकेन्डरीवालाहरू अलिक राम्रो खेल्न थाल्छन्, अनि त्यहाँबाट +2 जान्छ, +2 पछि ब्याचलर जान्छ होइन। अब यहाँ चाहिँ म के देख्छु भने अब कहाँ कनेक्ट गर्न मिल्छ भने आजको दिनमा स्कुल कलेजमा कम्पिटिसन छ, ए हाम्रो स्कुलमा चाहिँ यो छ, हाम्रो स्कुलमा यो छ, एउटाले इन्डोर बनाएको छ, एउटाले के गरेको छ, सबैको एउटा युनिक सेलिङ प्रोस्पेक्ट छ नि त दाइ होइन, अनि प्रपोजिसन भनौँ न।
छ छ
अनि भोलिको दिनमा उसले ल त्यो अन्डर एजको राम्रो भयो भने ल यो सिजनको अन्डर प्राइमेरी क्लास 5सम्मकोमा चाहिँ एमभिपी एउटा प्लेयर भयो अरे, त्यो कुन स्कुलको प्लेयर हो, उसले अर्को पालिको एडमिसनको उमा फोटो उसको छाप्छ क्या दाइ, स्कुलको लागि पनि छ त्यहाँ होइन।
हो, गर्छ, गरिरहेछ है। एमबिपीहरू टप प्लेयरहरू, स्कुलको टप प्लेयरहरू त युजली धेरै स्कलरसिपमा पढिरहनु भएको छ। अहिले पनि बास्केटबल खेल्ने टप स्कुलका प्लेयरहरू प्रायः जसो सबै धेरैजना फ्रीमा पढिरहनु भएको छ, स्कलरसिप दिइरहेको छ। राम्रो राम्रो एकाडेमीहरूले, राम्रो राम्रो स्कुलहरूले चाहिँ स्कलरसिप दिइरहेछ नि। बास्केटबल खेलेर धेरैले आफ्नो प्यारेन्ट्सलाई जुन पर्ने फाइनेन्सियल बर्डन छ नि, त्यो त धेरै कम गरिरहनु भएको छ। त्यो त गरिरहेछ, त्यो देखिरहेछ, भइ पनि रहेछ। र युजली के छ भने प्रायः जसो स्कुलहरूमा बास्केटबल टिम छँदैछ। भाइले भन्नुभयो जस्तो अघि 5 क्लाससम्मको, 5 क्लासपछि माथि जाने भन्ने कुरा हो होइन। सेम हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो त फिबामै छ, बल इन स्कुल भन्ने छ कार्यक्रमहरू होइन, ball in school, ball for all भन्ने कार्यक्रमहरू छ। यो चाहिँ के छ भन्दा हाम्रो फिबाको आफ्नो क्यालेन्डर अन्तर्गत परेकै कार्यक्रमहरू हो। यो कार्यक्रममा चाहिँ फिबाले चाहिँ एकदमै बढी फोकस गरेर काम गर्नुपर्छ भनेर भन्छ। अस्ति भर्खरको कुरा हो, म फिबा एसियाको मिटिङमा भाग लिएर आएँ। त्यहाँ पनि हामीलाई स्पेसल्ली उहाँहरूको निर्देशनै के छ भन्दा फिबा एसियाको, हाम्रो आइएफको एसिया हेडक्वार्टरको निर्देशनै तपाईँहरू बढीभन्दा बढी ग्रासरुटमा फोकस गर्नुहोस्, बढीभन्दा बढी एज ग्रुपमा फोकस गर्नु भन्नुभएको छ। र हाम्रो क्यालेन्डरमै छ, फिबाको क्यालेन्डरमै छ, हाम्रो आइएफको इन्टरनेसनल फेडरेसनको क्यालेन्डरमै छ। र त्यो क्यालेन्डरमा भएको कुरा हामीले फलो गर्न पनि पर्छ र त्यो हाम्रो बाध्यता पनि हो। बाध्यता मात्रै भनौँ नभनौँ न, त्यो गर्नै पर्छ। हामीले यदि खेलको विकास गर्नु छ, यदि खेललाई चाहिँ एउटा के छ भने उचाइमा पुर्याउनु छ र गुणस्तरीय खेल बनाउनु छ भने हामीले ग्रासरुट र एज ग्रुपमा बढी फोकस गरेर काम गर्नै पर्छ।
त्यसले नै एउटा जग तयार गर्ने त हो नि।
जग त त्यो जग बिना त, बलियो जग बिना त कसरी फेरि घरै बलियो हुँदैन, कुनै बेला पनि लड्न सक्छ। र हामीले चाहिँ त्यसको लागि चाहिँ हाम्रो चाहिँ एकदमै उ त्यो छ, जस्तै हाम्रो फिबामै छ मिनी बास्केटबल भन्ने अन्डर 12को, अन्डर 12, अन्डर 14, अन्डर 16, अन्डर 18, हाम्रो त धेरै विधाहरू छ नि त होइन। र हाम्रो चाहिँ के छ भन्दाखेरि अन्डर 16 र अन्डर 18को त हाम्रो अफिसियल टुर्नामेन्टै हुन्छ। साबा U18 championship हुन्छ, साबा U16 championship हुन्छ।
गइरहेछ नेपालबाट टिमहरू खेल्न?
हामीले पछिल्लो अवधिमा चाहिँ भाग लिइरहेको थियौँ। अहिले चाहिँ हाम्रो बजेट अभावको कारण सरकारले पनि त्यति सहयोग गरेको छैन। फेरि अहिले के छ भन्दा पहिलाको जस्तो पनि छैन, अहिले अलिकति खेलहरू अलिक थोरै महँगो पनि भएको छ होइन। र त्यो कारण अब हामीलाई चाहिँ बास्केटबललाई चाहिँ आइएफले सहयोग गर्दैन, बास्केटबललाई आइएफले कुनै फन्डिङ गर्दैन, जस्तै कि No funding, cricket र फुटबलको जस्तो फन्डिङ हुँदैन।
No funding.
नभएपछि त हामीले के छ भन्दाखेरि स्पोन्सरहरू अथवा हेल्पिङ ह्यान्डहरू अथवा गभर्मेन्टकै भर पर्नुपर्ने हुन्छ होइन। गभर्मेन्टको अवस्था यस्तो छ, गभर्मेन्टले दिने कुरा त भाइलाई थाहा छँदैछ, त्यो अहिले सम्भावनै मैले देखेको छुइनँ कुनै। र गभर्मेन्टले के छ भन्दा खेलकुद बुझेको पनि छैन, जानेको पनि छैन, चिनेको पनि छैन र प्राथमिकताको सूचीमा पनि राखेको छैन।
मैले देखेको
जबसम्म प्राथमिकता सूचीमा नराखिकन अहिलेको समयमा कुनै चिजमा लगानी नगरिकन प्रतिफलको त आशै नगरे हुन्छ। सरकारको लगानी शून्य छ।
फेरि मैले देखेको दाइ, विगतका वर्षहरूमा होइन, जति खेल मन्त्री भएर आउनुभयो नि, उहाँहरूको खेलसँग कुनै टाढा टाढाको पनि नाता थिएन के। अब हामीलाई चाहिएको त क्यानमा पारा छड्का भए जस्तो हो नि त। तपाईँ पनि आफू एउटा खेलाडी मान्छे, डिस्पाइट डिफ्रेन्ट स्पोर्ट्स होला, तब तपाईँले खेलाडीको मर्म बुझ्नु भएको छ। एउटा इभेन्टलाई कसरी सक्सेसफुल बनाउने, यो हेर्नलाई चाहिँ म यहाँ दाइको धेरै कुरा गर्दिनँ। अहिले भइरहेको बास्केटबल जुन छ त्यो लिग गएर एकचोटि अडियन्सलाई हेर्नु भन्छु, किन त्यहाँ के रमाइलो लाग्यो भने मान्छे आउँदाखेरिको एक्सपिरियन्स के हो त, ढोकाबाट छिर्यो टक्क कफी सफी छ त्यहाँ, मजाले बाहिर बसेर खान पाइएको छ।
लिग
सायद त्यहाँभित्र गएर टिभी भइदियो भने त्यहाँ पनि बस्थ्यो होला, सानो एउटा के सजेसन पनि होला दाइलाई।
हो, होइन, हामीले त्यो सोचेको पनि हो, त्यो सोचेको। तर के छ भन्दाखेरि त्यहाँ त्यो हामीले छिर्ने साथ जुन अहिले हिमालयन जावाको आउटलेट छ नि, त्यो आउटलेट ठाउँमा एउटा प्रोजेक्टर राख्ने कुरा पनि भयो, सोचेको पनि हो। तर के छ भन्दा त्यहाँ अलिकति भिडभाड बढी हुने भएर त्यहाँ अलिकति ठाउँ नपुग्ने भएको भएर हामीले नराखेको, नत्र हामीले सोचेको पनि हो।
ए उभिएरै हेरिदिन्छ फेरि मान्छेले। जो त्यहाँ कफी खान मिल्यो, खानेकुरा खान मिल्यो, भित्र गयो, अहिले राम्रो पनि बनाएको छ होइन, अनि बसेर पनि एउटा मान्छेलाई कस्तो रहेछ भने आजको दिनमा गेम हेर्न जानु is an experience, is like cinema.
हो
Movie हलबाट खानेकुरा हटाइदियो मान्छे छटपटाउँछ क्या त्यही होइन।
हो हो
म मुभी हेर्न जाँदाखेरि त्यो पपकर्न त आधा त त्यही गेम मुभी अगाडि सकिन्छ, हाफ टाइम कहिले होस् कहिले खानेकुरा लिन जाउँ, अनि बाहिर गएर हेरिन्छ कति मकै खानु, बर्गर खाउँ कि ऊ खाउँ, पिज्जाको स्लाइस खाउँ कि, त्यहाँ जाँदो रहेछ नि त मान्छे। भनेको एउटा कम्प्लिट एक्सपिरियन्स। अब म धेरै देश त गएको छैन दाइ त्यसरी होइन, वेल फेसिलिटेड स्टेडियम। अस्ति वर्ल्ड कप हेर्न मुम्बई गएँ, अनि बक्समा बसेर गेम हेरियो, बक्स नभए पनि त्यो बाहिरपट्टि त्यो एउटा टिकट हजुरको 350 कि कतिवाला छ, त्यो चाहिँ नर्मल प्याराफिट भयो। 3500 आइसीको चाहिँ तपाईँ त्यो भित्र लामो कोरिडोर छ, त्यहाँ खाना र ड्रिङ्क फ्री, ड्रिङ्कमा सफ्ट पनि छ हार्ड पनि छ, हार्ड नभनौँ बियर छ, भित्र प्याराफिटमा लान पाएन, त्यहाँ भाइ भित्र टन्न स्क्रिन राख्दैछ, जति खाउ खाउ हेर।
बियर्स मेरो सधैँ भन्ने कुरा यही हो क्या, के छ भन्दाखेरि हार्ड ड्रिङ्क्स राख्न दिनु भएन होला होइन, अरू चिजहरू राख्न दिनु भएन, तर बियरलाई त युजली सफ्ट ड्रिङ्क्सको रूपमा नै लिन्छ विदेशी युरोपतिर, अन्तर्राष्ट्रिय बजारमा होइन। विश्वको प्रतिष्ठित खेलकुदका कार्यक्रमहरूमा यत्रो बियरहरू यति धेरै स्पोन्सरहरू छ होइन। र हामीले त हेरेका छौँ नि, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि गरेका छौँ, म कति देशहरूमा गएको छु होइन।
त्यही त त्यही।
त्यहाँ के छ भन्दाखेरि सामान्य हो यो बियर खाँदै गेम हेर्ने कुरा होइन, खानेकुरा खाँदै गेम हेर्ने कुरा। हामीले त्यो चिजहरूलाई किन फलो गर्न सक्दैनौँ होइन? त्यो चिजहरू युरोप र विकसित राष्ट्रहरूले चाहिँ त्यो चिज फलो गरेर त्यो गेमलाई कति इन्ट्रेस्टिङ बनाएको छ, गेममा रेभेन्यूहरू जेनेरेट गरेको छ होइन, दर्शकहरूलाई तान्नलाई, दर्शकहरूलाई आकर्षित गर्नलाई कति चिजहरू उहाँहरूले अध्ययन गरेर त्यो चिजहरू गर्नुभएको छ। अनि हामीले चाहिँ के छ भन्दाखेरि जुन चाहिँ गरिब देश छ होइन, मागेर चलाउनु पर्ने देश छ, यो यथार्थ हो नि त।
हो नि
हामी गरिब देश, गरिब देशले धेरै आदर्शको कुरा गरेको जस्तो लाग्यो क्या मलाई, सिद्धान्तको कुरा गरेको जस्तो लाग्यो। भोको पेटले सिद्धान्त भन्दैन, भोको पेटले आदर्श मान्दैन, भोको पेटले के छ उसलाई कतिखेर पेट भरिन्छ भन्ने कुराले अर्थ राख्छ।
अब
तसर्थ जुन देश गरिब छ त्यो देशले धेरै आदर्शको कुरा गरेर यो राख्नु हुँदैन, त्यो राख्नु हुँदैन, यो भन्ने, यो चाहिँ के छ भन्दाखेरि खेलकुदको विकास कसरी हुन्छ? जुन चिजले चाहिँ प्रत्यक्ष रूपमा नागरिकलाई, दर्शकहरूलाई उहाँहरूको स्वास्थ्यमा असर नपर्ने गरी होइन, कुनै चिजले चाहिँ के छ भने त्यो खेलकुद कार्यक्रमको लागि, त्यो खेलकुदको लागि, खेलाडीको लागि सहयोग हुन्छ, राम्रो हुन्छ र त्यो कार्यक्रम सफल बनाउनलाई के अरे जुन किसिमको आर्थिक रूपमा ऊ बलियो हुन्छ भन्यो भने हामीले why not त्यो चिजहरूलाई चाहिँ के छ भन्दाखेरि अध्ययन गरेर एउटा कार्यदल बनाएर यो राख्न सकिन्छ कि सकिँदैन, राख्दाखेरि के हुन्छ, यसका असरहरू के के हो त, यो सबै चिज अध्ययन गरेर गर्दा गरेर चाँडोभन्दा चाँडो यो चिजमा चाहिँ उदय गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई होइन।
अब अघि
बरु यसलाई ट्याक्सको दायरामा लिएर आउने, यसलाई वेल म्यानेज गर्ने होइन, यो सबै चिज गरेर गर्दाखेरि भइहाल्यो त भने क्या, को नि रे त अन्त।
ट्याक्सको दायरामा अलरेडी छ नि होइन। अनि एउटा कुरा जस्तो मैले अघि भन्न थिएँ नि, सो त्यो टनेलमा चाहिँ जति खानु छ अनलिमिटेड, त्यो 3500 रुपियाँ बाहिर, भित्रपट्टिको पक्स छ भने 7500 आइसी थियो, त्यहाँ त एकजना मान्छे रेडी हुन्छ सर्भ गर्नलाई, खानादेखि लिएर उसले लिएर आइदिन्छ, बरन्डा त्यो बाल्कनी जस्तोमा गयो शाहरुख खानहरू बस्छ नि त्यही रुम हो क्या।
हो
अनि त्यो थियो, तर प्याराफेटमा लान मिलेन, एउटा प्लास्टिकको पर्दा हालिदिएको छ, सक्यो त, फाल्ने डर हो।
हो, हामीले त्यो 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 प्र्याक्टिस गर्न सक्छौँ नि त, हामीले यहाँ पनि सक्छौँ नि, होइन र भने क्या।
एक्ज्याक्टली दाइ। अनि
मेरो त मैले त भनेको हो, मैले कतिचोटि भनेको, मैले अगाडिको सदस्य सचिवलाई पनि मैले अगाडि पनि राष्ट्रिय खेलकुद परिषदमा यो कुरा चिज उठाएको हो, होइन।
हो।
अब जस्तै अब कति ठाउँमा क्या, मानिलिउँ न एउटा कुरा, कति ठाउँ विदेशमा यो बेटिङ एप्सहरू त्यसलाई लिगलाइज गरेको छ, होइन र भने, लिगलाइज गरेको छ, सबै चिजहरू छ, ठिक छ। हाम्रो ठाउँमा हामीले इलिगल भनेको छौँ, हामीले त्यसलाई ब्यान गरेका छौँ नि। ब्यान गरेर रोक्न चाहिँ कहाँ सकेका छौँ त? भइरहेछ त, गरिरहेछ मान्छेहरूले, कति चिजहरू गरिरहेछ, होइन र भने। त्यही चिजलाई लिगलाइज गरेर, त्यही चिजलाई ट्याक्सको दायरामा लिएर आएर त्यही चिजलाई वेल म्यानेज गरेर गरेको भए कति चिज राम्रो हुन्थ्यो होला त, होइन। आखिर त्यो चिजलाई के छ, सरकारले प्रतिबन्धक लगाउँदाखेरि के छ भने चोर बाटोबाट ती चिज भइरहेछ कि त सरकारले पूर्ण रूपमा त्यो चिजलाई के अरे रोक्न सक्नु पर्थ्यो, रोक्न सक्ने अवस्थै छैन। टेक्नोलोजीलाई अहिले रोक्न सकिन्छ?
पोसिबलै छैन दाइ,
इम्पोसिबल, त्यो चिज इम्पोसिबल। जुन चिज हामीले रोक्न सक्दैनौँ त्यो चिजलाई के गर्नु पर्यो? त्यो चिजलाई के राम्ररी व्यवस्थापन गर्नु पर्यो, दायरामा लिएर आउने, व्यवस्थापन गर्ने, त्योबाट ट्याक्स उठाउने र देशलाई के गर्ने भने रेभेन्यू क्रिएट गर्ने, त्यो चिज गर्नु पर्यो, होइन।
दायरामा ल्याउनु सक्नु पर्यो।
अहिलेको यो समयमा आएर पनि टेक्नोलोजीलाई रोक्छु, यो समयमा आएर पनि कुनै चिजलाई पनि रोक्छु। हामीले ग्लोबल भिलेजको परिकल्पना गरेको छौँ, संसार एउटा गाउँ हो भन्ने चिज परिकल्पना गरिरहेको छौँ। अनि हामी सानो मानसिकता लिएर यो चिज रोक्ने, त्यो चिज रोक्ने, रोक्नलाई त्यो किसिमले हामीसँग प्रविधि हुनु परेन, रोक्नलाई त्यो किसिमले हामीसँग दक्ष जनशक्ति हुनु परेन, के चिज छ, स्रोत साधन हुनु परेन, हामीसँग केही नै छैन। भनेपछि के छ भन्दाखेरि जुन चिजबाट हामीले चाहिँ बढीभन्दा बढी फाइदा लिन सक्छौँ त्यो चिजलाई चाहिँ किन हामीले नगर्ने, किन युटिलाइज नगर्ने?
आजको दिनमा दाइ, यदि अब हामीले हजुर इभेन्ट पनि बुझेको मान्छे है, जब नेपाल सरकारले त्यो बेला यो एल्कोहल ब्रान्डहरूलाई चाहिँ इभेन्टबाटहरूबाट ब्रान्डिङ गर्न रोकिदियो, आजको दिनमा अब हुन गइरहेको न्यु इयर होइन, अब I think यो एपिसोड आउँदा त न्यु इयर पनि सकिसक्छ होला, त्यो न्यु इयरमा आजको दिनमा कतिवटाले इभेन्ट गरेको छ? पहिला ब्रान्डहरू थिए नि त होइन, टुबोगले के विधि गरेको थियो दाइ होइन, त्यसबाट कसले कमाएको थिएन दाइ?
के भइरहेको थियो अन्त
Artist, event organizer, vendor, host, sound कमाइ थियो के?
सबैले तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा फुटबलले यति ठुलो लिग गरेको थियो, त्यसमा बियरै स्पोन्सर थियो त, कार्ल्सबर्ग थियो होइन।
हो नि, कार्ल्सबर्गले मेरो फुटसलमा त इङ्ग्लिस प्रिमियर लिगको जब कार्ल्सबर्गले 2014तिर Carlsberg was the official beer of English Premier League, Gorkha ब्रुरीले मेरो फुटसलमै इभेन्ट गरे हो क्या दाइ।
अन्त होइन अन्त खेलकुदहरूको महाकुम्भ होइन वर्ल्ड कप, वर्ल्ड कप जस्तो ठाउँमा सबै बियरहरूले स्पोन्सर गर्दैन होइन।
अनि अनि हो नि,
अनि हामीले धेरै आदर्शको कुरा गर्नु के जरुरी छ?
त्यही त।
कि नेपालीहरूले बियर नखाने हो र? रोक्न सक्छ र भने क्या को नि रे?
घर बस्यो भने त मैले अघि अफेयर भन्ने थिएँ नि, मेरो बाबा र म गेम हेर्न बस्दा खाम्न कस्तो के नभयो कि के नपुग्या भयो हुन्छ कि।
अन्त हो नि,
त्यो स्पोर्ट्स र एल्कोहल भनेको त it goes hand in hand के भन्ने हो भने कसरी मोडरेट गर्ने त? यो टनेलबाट माथि जान नदिउँ, फाल्दै फाल्दैन नि, भित्रै बसेर खाऊ,
नदिने, त्यहाँ कोड अफ कन्डक्टहरू बनाउने, कोड अफ कन्डक्टहरू बनाउने। अब मैले भाइले भन्नुभएको जस्तो एकदमै हार्ड ड्रिङ्क्सहरू नराखौँ न, तर सफ्ट ड्रिङ्क्सहरू त राख्दाखेरि के फरक पर्छ होइन?
नराख।
त्यो चिजले आखिर खेललाई नै सहयोग गर्ने हो, खेलमा नै के अरे खेलाडीलाई नै सहयोग पुग्ने हो। आखिर त्यहाँबाट आएको पैसाले त त्यही खेलकुद खेलाडीकै लागि खर्च हुने त हो नि, इकोनोमीमा घुम्ने पैसा हो।
इकोनोमीमै घुम्ने पैसा हो नि त। अब ब्रान्डले अर्गनाइजरलाई दिन्छ, त्यसबाट भ्याट बिल काटिन्छ, त्यो 13% त सरकारलाई त गइरहेछ त होइन। मैले बुझेको दाइ पहिलाको नेपालको चलन कानुन कस्तो हिसाबले थियो भने, कानुनभन्दा पनि जो पावरमा हुनुहुन्थ्यो केही कुरा रेगुलेट गर्न नसकेपछि ब्यान गरिदिने। टिकटक एउटा सानो इक्जाम्पल हो होइन, त्यसपछि टिकटकबाट आँटाएर गर्न खोज्दा ठुलो विद्रोह पनि भइदियो होइन।
हो,
अनि त्यही कुरालाई रेगुलेट गर्यो भने अहिले पनि आजको दिन हो ल, स्पोर्ट्स छोडौँ है, हामी देख्छौँ एउटा सरकारले पहिला कानुन के ल्यायो भने किराना पसलमा मदिरा बेच्न नपाइने, अब किनिरहेछ।
अन्डर एजले सुद्धा किनिरहेछ,
अब त्यहाँ के हुन थाल्यो थाहा छ दाइ, एउटा पसल छ भनौँ न 15 फिटको पसल सटर छ, उसले बिचमा एउटा काठको बार लाएर यताबाट ढोकाबाट छिरेर उता गएर रक्सी दिन्छ, यताबाट उसले चक्लेट दिन्छ के।
रक्सी किन्छ, चक्लेट किन्छ,
अनि सानो अहिले पनि एउटा सानो बाबुले चुरोट किन्न पठाउँ त्यो पनि पाइरहेछ, उसलाई रक्सी किन्नु उसलाई दिइरहेछ के।
पाइरहेछ, रक्सी किन्ने पऱ्यो पाइरहेछ।
आइडी कार्ड चेक हुनु पऱ्यो, त्यो सिस्टम हुनु पऱ्यो नि।
अनि धेरै किन आदर्शको कुरा गर्ने के?
अनि मैले भनेँ नि त्यो समयमा जो पदमा हुनुहुन्थ्यो उहाँहरूले रेगुलेट गर्न नसके भएर कानुन ल्याइदिनु भयो। अहिले पनि त एल्कोहल ब्रान्डहरू त छटपटाएर बसिरहेछ, भोलि ओपन गर्ने हो भने कतिवटा टाइटल स्पोन्सर आउँछ दाइ,
कतिवटा टाइटल स्पोन्सर आउँछ, त्यो त सरकारलाई पनि भार कम भयो नि, फाइनेन्सियली बर्डन कम भयो नि त।
एक्ज्याक्टली।
अनि अघि भाइले भन्नुभयो जस्तो के, प्रत्येक घरै पछि किराना पसल छ, अनि किराना पसलमा जहाँ पनि रक्सी किन्न पाउने, कुनै अनुगमन गर्ने छैन, कुन एजले किन्यो, कसरी किन्यो, बेच्ने मान्छेको लाइसेन्स छ कि छैन, यो चिज चाहिँ के पनि नबुझ्ने। अनि एउटा ठुलो प्रतियोगिता गर्दै गर्दाखेरि चाहिँ हामी सहयोग गर्छौँ भनेर एउटा सफ्ट ड्रिङ्क्सहरू आउँदाखेरि चाहिँ सरकारले यति धेरै आदर्श कुराहरूको मलाई चाहिँ चित्तै बुझेको छैन होइन। अनि नाङ्गो मान्छेले, एउटा मान्छे नाङ्गो छ अनि लाजको कुरा गरे जस्तै हो कि हो होइन।
अहिले दाइ जस्तो अहिलेको कुरामा एड गर्छु है, कलेज इभन स्कुलहरू +2 कलेज होइन, स्कुल ब्याचलर्स त अलिक ठुलो भइसकेका हुन्छन् होइन, 16 वर्षसम्म कुरा अरे मैले, म आफू स्मोक नगर्ने मान्छे होइन, अनि ममा त सोध्ने अधिकार रह्यो नि त होइन। अनि कलेज एउटा कुन +2 कलेज बाहिर थिएँ, बच्चाहरू आयो अलिक टाढावाला लुकेर खान्छन् नि, खाएँ, इभन स्कुलको पनि देखेँ कि मैले। अनि त्यो मान्छेको छोरा पनि छ कि पसलमा यताउता गरिरहेछ। अनि मैले दाइ तपाईँको छोरा कतिमा पढ्छ भने 9मा पढ्छ भने, तपाईँको छोराले भोलि चुरोट झिकेर खायो भने दिनुहुन्छ भने, हे भाइ गाली गरिहाल्छु नि। अनि अर्काको छोराछोरीलाई चाहिँ आँखा चिम्लेर चुरोट दिने, खेल्लीमा 5 रुपियाँ बचाउला उसले होइन, 20 रुपियाँको कति छ चुरोट, त्यसको 25 लिएला, 10 रुपियाँ लिएला, 30 रुपियाँ लिएला। अनि त्यो कुरा चाहिँ अबको सरकारले चाहिँ मोडरेट गर्नुपर्छ लाग्छ। र लिबर्टी कहाँ दिनुपर्छ? इभेन्टहरूलाई, स्पोर्टिङ इभेन्टहरू होला के होला, किनभने दाइ कति अपर्च्युनिटी छ।
सरकारले त्यो चिजमा ब्यान गर्यो भने सरकारले गरिदिन सक्नु पर्यो, सरकारले दिनु पर्यो नि त, होइन भने उहाँहरूको पनि त दायित्व हो नि, सरकारको दायित्व होइन र भने क्या होइन। जस्तै खेलहरूको लागि पूर्वाधार दिने कुरा, खेलहरूको लागि अनुदान दिने कुरा त सरकारको दायित्व हो नि त, सरकारले खोइदिएको त हो, सरकारको बेसिक दायित्व होइन। सरकारलाई मैले पूर्ण दायित्व भनेको छुइनँ, तर सरकारको के अरे बेसिक दायित्व त हो नि। त्यो दायित्व भित्र परेको कुरा त कि सरकारले रेगुलर दिन सक्नु पर्यो, होइन भने अरूले गर्छु भन्ने कुरालाई चाहिँ के छ भन्दाखेरि नियमन गर्ने होइन, अनुगमन गर्ने, वेल म्यानेज गर्ने, व्यवस्थित गर्ने होइन, त्यसलाई के छ भन्दाखेरि ऐन कानुनको दायरामा लिएर आउने होइन। त्यो गरेर गर्दाखेरि भइहाल्यो। रोक्ने भन्ने कुरा अहिलेको समयमा आएर पनि मान्छेलाई रोक्ने, निषेधको कुरा गर्ने भन्ने कुरा सम्भावना छैन।
खानेले खाइहाल्छ,
खानेले खाइहाल्छ, गर्नेले गरि नै हाल्छ क्या। निषेध भन्ने चिजै अहिलेको टाइममा सम्भावना छैन, सम्भवै छैन क्या त्यो चिजहरू। बरु निषेधलाई के गर्नु पर्यो त, एउटा सिस्टममा लिएर आउने, एउटा ट्र्याकमा लिएर आउने होइन। त्यसले त सबै पक्षलाई राम्रो हुन्छ नि त। तपाईँ भन्नुहोस् न, एउटा बियर कम्पनीलाई मात्रै होइन, एउटा अल्कोहल कम्पनीलाई मात्रै अहिले कुनै पनि राष्ट्रिय स्तरको कुनै पनि राम्रो खेलकुदलाई चाहिँ प्रायोजन गर्न पायो भन्यो भने अहिले कति देशमा कतिवटा खेलकुद हुन्छ, कतिवटा स्तरीय खेलकुद हुन्छ, कति खेलाडीहरू यो चिजबाट आफ्नो जीवन चलाउन सक्छ, कति खेलाडीहरू लाभान्वित हुन्छ त।
प्लेयरलाई स्पोन्सर गर्दैला, हाम्रो यहाँ के छ नि, ओहो रक्सी भन्ने छ कि त्यो कन्सेप्ट
प्लेयरलाई स्पोन्सर गर्छ इन्डिभिजुअल प्लेयरलाई स्पोन्सर गर्छ नि उहाँहरूले।
त्यही त,
यो यसले त समग्र रूपमा सबैलाई फाइदा छ नि होइन। अब खाने मान्छेले यसै खान्छ खान्छ, रोक्नै सक्दैन त्यो। कि त बेच्नै ब्यान गर्नु पर्यो, उत्पादनै ब्यान गर्नु पर्यो होइन, इम्पोर्ट एक्सपोर्टै ब्यान गर्नु पर्यो, त्यो नत्र त सम्भावनै छैन क्या।
हामीले कुरा गर्दा गर्दा मलाई हाम्रो रङ्गशालाको एरिया फ्ल्यास भयो कि दिमागमा।
ल भाइले ठ्याक्क भन्नुभयो नि, रङ्गशाला त्यहीँ छ, त्यहाँ चाहिँ रक्सी के अरे एउटा बियरको एडभर्टाइजमेन्ट चाहिँ नदिने, अनि त्यही गेटबाट साटो बाहिर निस्केपछि वरिपरि भट्टी पसल छ।
त्यहाँ हामी छिरेपछि हजुर, ए हो, सही हो।
अनि त्यो खेलाडी त्यो दर्शक त्यहाँबाट आएर त्यहाँ खाइदिन्छ।
म पनि
अनि धेरै आदर्शको कुरा गरेको जस्तो लाग्दैन त्यो।
उसको कलेज टाइममा दाइ फुटबल हेर्न जाँदाखेरि त्यहीँ बाहिर बस्ने, खाने, अलिकति भाइबमा आउने, लट्ट लडिङ गरी खाने होइन नि त, हल्का भाइबमा आउने हो अनि जाने हो कि भित्र कराउनु पऱ्यो, एनर्जी चाहियो होइन। अनि अघि यही कुरा गर्दाखेरि ठ्याक्क त्यो एरिया फ्ल्यास भयो कि ओके रङ्गशाला त छ होइन, एउटा बनेको संरचना हो, पार्किङ, इन्डोर कोर्ट हाम्रो, र यतापट्टि जुन भत्किएको त्यो स्विमिङ पुल। मैले त के फिल गर्छु भने सरकारले एउटा राम्रो प्लान ल्याएर त्यहाँ पुरै डिमोलिस गरौँ, त्यहाँ चाहिँ एउटा अन्डरग्राउन्ड फुल पार्किङ हालौँ होइन।
गर्ने,
अनि माथि चाहिँ एउटा वान मल्टिपर्पज कभर्ड हल जसमा चाहिँ ल त्यहाँ अटाउँ न त 20,000 सकिँदैन होला त दाइ?
भाइ, चाइनामा मैले इन्फ्रास्ट्रक्चर हेरेको छु। चाइनामा लगभग 16 कि 17 तला माथि फ्लोरमाथि यति ठुलो बास्केटबल कोर्ट, यति धेरै मान्छे अट्ने बास्केटबल कोर्ट बनाएर देखेको छु। अहिले टेक्नोलोजीको पराकाष्ठ छ, जस्तो पैसा छ भने जे पनि बनाइन्छ अहिले। भनेपछि त्यो स्विमिङ पुल एरियामा भाइले भन्नुभएको जस्तो अन्डरग्राउन्ड पार्किङ राखेर टेन्ट स्टोरेज भयङ्कर ठुलो, जो चाहिँ के छ भन्दा स्पेसिफिक स्पोर्ट्सकै लागि इन्फ्रास्ट्रक्चर बनाउने, त्यसमा फरक फरक गेमहरूको लागि फरक फरक तरिकाले आफ्नो ठाउँ दियो भने आफ्नो तरिकाले काम गर्छ, होइन र भने आफ्नो तरिकाले कार्यक्रमहरू गर्छ, सबै आफ्नो तरिकाले गर्छ नि त। उहाँले वर्षभरि ट्रेनिङ गर्न पाउनुभयो, होइन, आफ्नो वार्षिक क्यालेन्डर अन्तर्गत कार्यक्रम गर्न पाउनुभयो, आफ्ना राष्ट्रिय कार्यक्रमहरू गर्न पाउनुभयो, अनि न खेलकुदको विकास हुन्छ।
हो नि।
होइन, मैले एउटा राष्ट्रिय कार्यक्रम गर्न योजना बनाएको छु, तयार गरेको छु, अनि मैले के गर्छु, कभर्ड हलै पाउँदिनँ, होइन। मैले कभर्ड हल, मैले खेलकुद परिषदलाई मेरो वार्षिक क्यालेन्डर बुझाएको छु, वार्षिक क्यालेन्डर अनुसार काम गर्नै पाउँदैन। खेलकुदले के भन्छ, तपाईँहरूको वार्षिक क्यालेन्डर बुझाउनुहोस् भन्छ सङ्घको। मैले वार्षिक क्यालेन्डर पुऱ्याउँछु, वार्षिक क्यालेन्डर अनुसार अन्तर्गत काम गर्नै पाउँदिनँ। अनि मैले एउटा गेम एक महिना सारेपछि के भयो त, त्यो त एउटा गेमको लागि मात्रै कभर्ड हल होइन, त्यो त धेरै गेमको लागि कभर्ड हल हो। अनि एउटा गेम एक महिना सार्ने साथ के भयो त, मेरो क्यालेन्डरले के भयो, सबै गेमहरू सर्ने भयो। सबै गेम सर्दै गर्दा के भयो त, अर्को गेमको लागि के भयो, त्यसले डिस्टर्ब हुने भयो। भनेपछि त एउटा गेम सर्दै गर्दाखेरि कति धेरै गेमहरूलाई चाहिँ असर गर्ने रहेछ त। भनेपछि बास्केटबलको आफ्नै एउटा इन्डोर कभर्ड हल, भलिबलको आफ्नै इन्डोर कभर्ड हल, ब्याडमिन्टन लगायत सम्पूर्णको आफ्नो खेल्ने भौतिक पूर्वाधार भयो भने हामीले कसैसँग समान उतै नै गर्नु परेन, डिस्कस गरिराख्नै परेन, टाइमलाई पुऱ्याउनु परेन।
टाइमलाई कुर्नु परेन, स्लट कुर्नु परेन।
हामीले के छ, क्यालेन्डर अन्तर्गत बनाउँछौँ। हामीले क्यालेन्डर पनि कसरी समायोजन गरेर बनाएको हुन्छ भन्दाखेरि हाम्रो इन्टरनेसनल फेडरेसनको अफिसियल क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डरसँग हामीले समायोजन गरेर बनाएको हुन्छ। हामीले त सार्न मिल्दैन नि त। जस्तै एउटा साधारण कुरा, अहिले हाम्रो बास्केटबलको नेसनल बास्केटबल लिग भइरहेछ, त्यो लिगको च्याम्पियन चाहिँ SABA, South Asian Basketball Association, SABA Champions League खेल्न जान्छ। भनेपछि हामीले यो 2 महिना सारेर उता गरेको भए हामीले साबा च्याम्पियन्स लिग खेल्न पाउँछौँ त? पाउँदैन। साबा च्याम्पियन्स लिग त के छ भने साबाको वार्षिक क्यालेन्डर अन्तर्गतको कार्यक्रम हो, होइन, फिक्स्ड हो त्यो, झर्दैन, अगाडि पनि जाँदैन पछाडि पनि आउँदैन।
फिक्स डेट हो त्यो, सर्दैन त्यो,
भनेपछि त्यो समयभन्दा अगाडि नै के गरिसक्नु पऱ्यो, हामीले लिग
विनर निकालिसक्नु पर्यो।
निकालिसक्नु पऱ्यो, होइन? होइन, हाम्रो इन्डोर कभर हामीले भएन, हामीले 2 महिनापछि गर्ने भयो भनेर सम्भावना रह्यो त? रहेन नि त। भनेपछि अनि कसरी खेलकुदको विकास हुनसक्छ त भने साबा च्याम्पियन्स लिग खेल्न जाँदै गर्दा त हाम्रा धेरै खेलाडीहरूले एक्सपोजर प्राप्त गर्न सक्छ, होइन, इन्टरनेसनल प्र्याक्टिस हुन्छ, होइन, उहाँहरूको कन्फिडेन्समा बिल्डअप हुन्छ, उहाँहरूको क्वालिटीमा वृद्धि हुन्छ। यो चिजहरू चाहिँ के छ भन्दाखेरि बुझिदिनु पऱ्यो हो, होइन, बुझ्न सकेन भने अध्ययन गर्नु पऱ्यो। उहाँहरू कति मान्छेहरू खेलकुदमा बसेको मान्छेहरू बुझ्नै नचाहने, बुझ्नै नचाहने, अध्ययन गर्नै नचाहने, अनि आफू घमण्ड भइराख्ने के, मभन्दा खतरा, मभन्दा जान्ने कोही छैन भन्ने छ। हामी जानेको मान्छे हामी पनि अध्ययन गरिरहेछौँ, बुझिरहेछौँ, होइन। म पनि यत्रो वर्ष खेलकुदमा लागेँ, मलाई पनि त सबै चिज जानेको छु जस्तो लाग्थ्यो नि त। तर अध्ययन गर्दै जाँदा, पढ्दै जाँदा कति चिजहरू नबुझिएको रहेछ, बुझ्न पर्ने रहेछ भनेको छु, अध्ययन गर्दैछु, अझै धेरै बुझ्न पर्ने रहेछ भनेको छ, होइन, अझै पढ्दै अध्ययन गर्छु भनेपछि त अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो, बुझेको छैन भने बुझ्नु पर्यो, सिकेको छैन भने सिक्नु पर्यो, होइन। अनि उहाँहरू चाहिँ के छ भन्दा बुझ्नै नचाहने, जान्नै नचाहने, अनि आफूले आफूलाई विज्ञ भनिराख्ने भयो भने त कहिले खेलकुदको विकास हुन्छ? अवस्था त्यस्तै छ नि, भाइले देख्नु भएको छ त।
अनि दाइ मैले एउटा फिल गरेको, खेलकुद मन्त्रालय र अथवा मन्त्री र खेलकुद मन्त्रालय र राखेपको पनि त्यहाँ एउटा कन्फ्लिक्ट छ कि, किनभने यो संरचनै कस्तो इन्ट्रेस्टिङ छ भने जब नेपालमा खेलकुद मन्त्रालय भन्ने थिएन तब दरबारले बनायो, त्यो बेला संरक्षक राजा हुन्थे होइन, अनि त्यसपछि दरबारको मान्छे चाहिँ सदस्य सचिव हुन्थे।
कन्फ्युज। राष्ट्रिय खेलकुद परिषद बनाएको
तर बहुदल आएपछि बिस्तारै आजको दिनसम्म त्यो पोलिटिकल अपोइन्टमेन्टको ऊ भएको छ होइन।
अखडै हो त्यो।
अनि कन्फ्लिक्ट चाहिँ अनि के छ भने सदस्य सचिव चाहिँ is more powerful than sports minister होइन।
या
अब एज एउटा संस्थाको प्रेसिडेन्ट होइन, हजुरहरूको लागि एउटा संस्थाहरूको लागि चाहिँ कुन ऊ हुन्थ्यो भोलिको दिनमा राखेपो डिजल्भ भएको खण्डमा अझै सजिलो सजिलो हुन्छ कि राखेप हुनुपर्छ तर मोडालिटी चेन्ज हुनुपर्छ हुन्छ कि के छ दाइ त्यो कुरामा?
यस्तो छ, यो विदेशमा कति ठाउँमा प्र्याक्टिस छ, कति ठाउँमा यो नेसनल स्पोर्ट्स काउन्सिल भन्ने चिजै छैन, तर कति ठाउँमा छ पनि छ। के छ भन्दाखेरि अघि भने जस्तो यो राष्ट्रिय खेलकुद परिषदको अवधारणा चाहिँ हिजो पञ्चायतकालमा पञ्चायतलाई टिकाइराख्न र पञ्चायतलाई बलियो बनाउन र सत्ता शासन चलाइराख्नलाई युवाहरूलाई कसरी परिचालन गर्ने भन्ने कुराको उद्देश्य स्वरूप निर्माण भएको हो। र त्यहाँ अघि भाइले भन्नुभयो जस्तो त्यहाँ रोयल फ्यामिलीकै मान्छे, राजाका आफन्तहरू त्यसको सदस्य सचिव भएर आउँथ्यो। त्यो सदस्य सचिव मोस्ट पावरफुल थियो, एक्जिक्युटिभ पावर थियो। र सदस्य सचिवले, मैले त भोगेको नै, तर सुनेको अनुसार सदस्य सचिवले को मन्त्री बनाउने, पञ्चायतकालमा को मन्त्री बनाउने भन्ने कुरा पनि सदस्य सचिवले तयार गर्थ्यो अरे, र मात्रै दरबारले अनुमोदन गर्ने अवस्था थियो अरे। भनेपछि सदस्य सचिव राष्ट्रिय खेलकुद परिषद त्यति पावरफुल थियो। किन भन्दाखेरि हिजो पञ्चायतमा कुनै पनि विद्रोह युवाहरूले गर्न सक्छ भन्ने अवस्थामा युवाहरूलाई चाहिँ के छ भने केमा इन्गेज गराउने भन्दा खेलकुदमा इन्गेज गराउने र बढीभन्दा बढी युवा जोडिएको के हो त प्लेटफर्म खेलकुद हो। भनेपछि युवाहरूलाई खेलकुदमा इन्गेज गराउने र खेलकुदको कार्यकारिणी प्रमुख चाहिँ को हुने, दरबारको मान्छे हुने व्यवस्था चाहिँ त्यो व्यवस्थाले बनाएको थियो। त्यो अन्तर्गत चलिरहेको थियो। पछि अब प्रजातन्त्र आइसकेपछि खेलकुदलाई चाहिँ खेलकुद मन्त्रालय अन्तर्गत चलाउने भन्ने चिजहरू यो चिज भयो। यिनीहरू यसमा चाहिँ के छ भने अझै पनि कन्फ्लिक्ट छ है। भाइले भन्नुभएको छ सदस्य सचिव चाहिँ more powerful than the sports ministry होइन, सदस्य सचिव प्रमुख कार्यकारिणी हो। तर अहिले जुन किसिमले भइरहेछ यो चिज किसिमले चाहिँ फेरि नेपाली खेलकुद विकास हुन सक्दैन, काम हुन सक्दैन। अब एउटा ठुलो बोर्ड छ, त्यो बोर्डमा कैयौँ मान्छेहरू छ, बोर्डमा भएका मान्छेहरू सबै आफ्नो तरिकाले आफ्नो साइडतिर फर्केका छन् होइन। एउटा सानो निर्णय गर्नु पऱ्यो भने बोर्डले निर्णय गर्नुपर्ने अवस्था छ। कति निर्णयहरू, सबै निर्णयहरू रङ हुन्छ भन्ने छैन नि त। धेरै निर्णयहरू त राइटै निर्णयहरू गर्नुपर्ने, आवश्यक निर्णयहरू गर्नुपर्ने, फास्ट ट्र्याकमा निर्णय गर्नुपर्ने चिजहरू छ नि त। यो चिजहरूको लागि पनि सानो सानो कुराको लागि पनि बोर्डमा बैठक उयो गर्नुपर्ने, सबै यो चिजहरूले गर्दाखेरि राष्ट्रिय खेल परिषदको औचित्य केही कम भएको चाहिँ अहिले सम्पूर्ण खेल जगतले चाहिँ त्यो चाहिँ महसुस गरेको छ। र विदेशमा युजली कति देशहरूमा चाहिँ के छ भन्दाखेरि गभर्मेन्ट, स्पोर्ट्स मिनिस्ट्री र डाइरेक्ट ओलम्पिक यो चिजहरू मिलेर चाहिँ खेलकुदलाई चाहिँ कोअर्डिनेट गरिरहेको चाहिँ पाउँछु, खेलकुदमा काम गरिरहेको चाहिँ पाइन्छ। अलिकति लामो प्रोसेस भयो खेलकुदमा काम गर्ने कुराहरू, यसलाई चाहिँ अलिकति फास्ट ट्र्याकमा अलिकति सर्ट प्रोसेसमा लानुपर्छ भन्ने मलाई लाग्छ होइन। अन्त सर्ट प्रोसेसमा लग्यो भने चाहिँ के छ भन्दाखेरि हामीलाई त रिजल्ट चाहिएको छ नि त, काम चाँडो हुनुपर्ने भएको छ, डिसिजनहरू निर्णयहरू चाँडो चाँडो लिनुपर्ने छ, हामीलाई त त्यो आवश्यक छ नि त। तर के छ भन्दाखेरि अहिले हेर्नुहोस् न, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद आयो, राष्ट्रिय खेलकुद परिषदबाट फेरि बोर्ड, बोर्डबाट पनि तल शाखाहरू, यति लामो प्रक्रिया छ, यति लामो प्रक्रिया छ, यति लामो प्रक्रिया गर्दा गर्दा के छ भन्दाखेरि कति कार्यक्रमहरू त भ्याउँदा पनि भ्याउँदैन, कति कार्यक्रमहरू समय नै गुज्रिसक्छ, यस्ता धेरै चिजहरू छ। यो चिजले चाहिँ खेलकुद विकासमा अवरोध गर्छ। अघि मैले भाइले भन्नुभयो जस्तो राष्ट्रिय खेलकुद परिषदलाई एउटा सानो दायरामा लिएर आउने, लिएर आएर राष्ट्रिय खेलकुद मन्त्रालय अन्तर्गतै अनुगमनमा राखेर सानो उद्योग गरेर सानो एउटा बोर्ड बनाएर होइन, फास्ट ट्र्याकमा काम गरेर ओलम्पिकसँग पनि कोअर्डिनेट गरेर काम गऱ्यो भने अलिक चाँडो काम हुन्छ भन्ने लाग्छ, इफेक्टिभ हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
किनभने हाम्रो देशमा कानुन संस्थाहरू यति धेरै छन्, अहिले त सरकारले त कतिवटा संस्था नै हटाइदिन लागिसक्यो होइन। अनि छन् कि त्यो काम लामो बनाउने प्रोसेस मात्र भयो कि। अब अस्ति नेसनल हाम्रो फुटबल लिगकै कुरा गर्ने हो भने नेसनल लिग चलिरहेको थियो, कतिवटा प्लेयरको श्रम स्वीकृति नै आइसकेको छैन, त्यो प्रोसेस अर्को छ। फेरि कतिवटा मन्त्रालय, तिनवटा मन्त्रालय कहाँ कहाँ इमिग्रेसन के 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 भ्याएर त्यो एउटाको लिनलाई 15 दिन लाग्छ कि दाइ। अब जाने मान्छे हो भने 8-10 दिनमा सकौला, तर नजाने मान्छे एउटा कुनै नयाँ क्लबको मान्छे त्यहाँ गएको छ भने त ऊ त रन्थन्नेर ढल्छ त्यहाँ होइन। अब कि त एनपिएल जसरी वान स्टप सल्युसन गर्न सक्नु, त्यो पनि पारस दाइहरूले पुरै दुःख गरी गरी गराएको हो नि त, हेल्प डेस्क बनाएर होइन। त्यो कुराहरूलाई सजिलो बनाउनु पर्छ जस्तो लाग्छ। अहिले पनि इभन अब अलिकति लिगको कुरामा आउने हो भने बास्केटबलको लिग भइरहेछ होइन, अब धेरैलाई थाहा छ, धेरैलाई थाहा पनि नहोला होइन, तर जुन अस्ति म गएँ, I was very surprise के दाइ, अनेस्टली मैले भने पनि दाइलाई त्यहाँ होइन, I was very impressed, किनभने म जहिले पनि खेललाई चाहिँ कमर्सियलाइज गर्नुपर्छ भन्ने मान्छे हो कि। त्यही सन्दर्भमा हामीले एल्कोहलको कुरा गरे हो नि त। तर जुन प्रकारले मैले त्यहाँ होर्डिङ बोर्डहरू देखेँ, एउटा हुन्छ कि दाइ, ब्रान्डहरू, किन ब्रान्ड पनि एउटा सानो लोकल ब्रान्ड पनि हुन्छ, ठुलो ब्रान्ड पनि हुन्छ।
ब्रान्डहरू आएको देख्नुभयो,
I could see Ncell, I could see Himalayan Java, talk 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 छ, महिन्द्रा होइन।
Mahindra,
सो त्यसले एउटा भ्याल्यु क्रिएट गर्छ के होइन। अहिले पनि हजुरले हेर्नुभयो भने हाम्रो T10 छ, रेड बुल छ, ऊ छ होइन, मान्छे अचम्म त पर्छ नि त, ए यस्तो यस्तो रहेछ, त्यो ब्रान्डहरूको कारणले नि हेर्छ नि त कतिले, ल्याएर रहेछ है, ओहो खतरै रहेछ है भनेर हेर्छ नि त।
हो हो हो, केही चिज रहेछ र त यत्रो ठुलो ब्रान्डहरू आयो भन्ने हुन्छ, त्यो हुन्छ, त्यसले इम्प्याक्ट गर्छ।
हो होइन। अनि त्यही हिसाबले के जस्तो अहिले लिग सुरु भयो, यसको अहिले मोडालिटीमा जाउँ न दाइ, कतिवटा टिम छ, यो कति महिनाको हो, कति गेम सकियो?
यस्तो छ, लास्ट इयर हामीले 3 मन्थ्स लामो लिग गऱ्यौँ। लिग भनेकै अघि मैले पनि भनेँ होइन, कुनै पनि खेलकुदको फाउन्डेसन, खेलकुदको ग्रासरुट एउटा फाउन्डेसन भनेको त्यहाँको त्यो खेलकुदको डोमेस्टिक लिग पनि हो। लिग भनेको लामो नै हुन्छ, जति लामो लिग भयो त्यति के छ भन्दा खेलाडीहरूले खेल्ने बढीभन्दा बढी मौका पाउँछ र खेलाडीहरूको त्यो गुणस्तरमा, खेलाडीहरूको क्यापेबिलिटीमा वृद्धि हुन्छ। लिग नै लामो नै हुन्छ युजली होइन। लास्ट इयर हामीले 3 महिना लामो लिग गऱ्यौँ, 3 महिना लामो लिग गऱ्यौँ। यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको कभर्ड हल उपलब्ध नभएपछि हामीले बाहिर गऱ्यौँ लिग,
कहाँ गर्नुभयो?
किर्तिपुरमा गऱ्यौँ, किर्तिपुरमा गऱ्यौँ।
ए
प्लेअफ गेमहरू चाहिँ हामी लगनखेलको आर्मी उद्देश्यमा गऱ्यौँ, आर्मीको कोर्टमा गऱ्यौँ। भनेपछि यसपालि हामीले त्यो चिजलाई अलिकति घटाएर, हामी भौतिक पूर्वाधार उपलब्ध भएको भए त लामै लिग गर्थ्यौँ, तर त्यसलाई घटाउँदा पनि हामीले 32 दिन, 1 महिना 2 दिनको लामो लिग गऱ्यौँ। त्यसमा 8वटा ए डिभिजनका क्लबहरूले सहभागिता भइरहेछ होइन। हामी अस्तिको दिनदेखिको प्लेअफमा गइसक्यौँ। लिगको चरणको डबल राउन्ड रोबिनमा खेलाएर प्लेअफ खेलाउने लिग हो। हामीले डबल राउन्ड रोबिन सबै सिद्धाएर हामी प्लेअफमा गइसकेका छौँ। र प्लेअफमा गइसकेपछि भोलि प्लेअफको फेरि अर्को गेम छ। भनेपछि हामीले यो 32 दिनको लामो लिग गर्दै गर्दा पहिला चाहिँ 3 महिनाको लामो लिग गऱ्यौँ। अब ठाउँ नपाएको धेरै विविध कारणले गर्दाखेरि हामीले 32 दिनको लामो लिग गऱ्यौँ। र हामी दक्षिण एसियामा पनि नभनौँ, एकदम कम मुलुक हो जहाँ चाहिँ लिग खेल्नलाई पनि हामीले क्वालिफायर लिग पनि गर्छौँ। हामी मात्रै एउटा यस्तो खेल होला जसले चाहिँ के छ भन्दा लिग खेल्नलाई क्वालिफायर लिग खेल्नुपर्छ। हामीले लास्ट इयरको लिगको टप 4 टिम मात्रै यो पालि लिग खेलेको र अर्को लास्ट 4 जुन थियो रेलिगेट भएको लास्ट 4, चारवटा रेलिगेटले चाहिँ फेरि क्वालिफायर गेम खेलेर आएको।
चारवटा रेलिगेट,
यो क्वालिफायर गेम खेल्दाखेरि जो टप 4 भयो नि त्यो टप 4ले मात्रै यहाँ खेल्न पाएको हो।
यो खतरा कम्पिटिसन भयो। ओहो।
हामीले क्वालिफायर गेम आजभन्दा कतिभन्दा 3 महिना अगाडि क्वालिफायर गेम सकाएर त्यसबाट टप 4 र गत सिजनको टप 4 गरेर जम्मा 8वटा टिमले चाहिँ यो सिजनको लिग खेलेको।
क्वालिफायर कतिवटा टिमले खेल्छ दाइ?
यो क्वालिफायर यतिवटा टिम भन्ने छैन, तर लास्ट इयर हामीले अस्तिको 3 महिना अगाडि हामीले क्वालिफायर 12वटा टिम थियो।
ओके ओके
12वटामा टप 4 चाहिँ यताको र लास्ट इयरको टप 4 चाहिँ गरेर जम्मा 8वटा टिम आएको। अब यसपालि फेरि के भयो त, टप 4 नेक्स्ट सिजनमा जान्छ, अरू 4वटा के भए अब अर्को वर्ष के गर्नु पऱ्यो, अर्को नयाँसँग मिसिएर क्वालिफायर खेल्नु पऱ्यो।
ए ओके। ए
क्वालिफायर भएपछि त्यो क्वालिफायरमा एज अ होल जतिवटा टिमहरू आउँछ त्यो टिमबाट टप 4 मात्रै के छ अब नेक्स्ट सिजनमा खेल्न पाउँछ।
ए
भन्दाखेरि हामीसँग दुई दुईवटा गेम हुने भयो नि त, एउटा लामो लङ लिग हुने भयो, एउटा क्वालिफायर लिग हुने भयो। भन्दाखेरि त के छ भन्दा खेलाडीले बढीभन्दा बढी खेल्ने मौका प्राप्त गर्ने भयो होइन। खेलाडीहरू नयाँ नयाँ खेलाडीहरू हामीले प्रतिभावान खेलाडीहरूले खेल्ने मौका पाउने भयो। भाइले हेर्नुहोस् न यसपालि लिगमा मोस्ट अफ देम 50%भन्दा बढी त यङ नयाँ ट्यालेन्टहरू आएको छ, जसले चाहिँ के छ भन्दा पुराना र टप प्लेयरहरूलाई के छ भन्दा कम्पिटिसन दिइरहेछ होइन। एक से एक नयाँ खेलाडीहरू, एक से एक प्रतिभावान नयाँ खेलाडीहरू चाहिँ यो लिगले जन्माएको छ, आएको छ होइन। लिगको कामै त्यही हो नि त।
लिगले त नयाँ नयाँ खेलाडीहरू, क्यापासिटी क्यालिबर भएको खेलाडीहरू उत्पादन गर्ने हो नि त। अब यसपालि हामीले धेरै हाम्रो आँखामा परेका धेरै नयाँ नयाँ युथ खेलाडीहरू चाहिँ हामीले मार्क गरेको छौँ। निकट भविष्यमा हामी उहाँहरूलाई चाँडै नै नेसनल टिमको ट्राइआउटमा बोलाउँछौँ।
जसरी कति अब भलिबल, फुटबल, क्रिकेटको नेपालमा फ्रेन्चाइज लिग भइरहेछ होइन, सोच्नु भएको छैन बास्केटबलको फ्रेन्चाइज लिग?
होइन, फ्रेन्चाइज लिगको बारेमा सोचेको छौँ, हामी अन्तिम चरणमा पनि पुगेको छौँ। त्यहाँ केही चिजहरू, बुँदागत कुराहरू, केही समस्याहरू छन्। समस्याभन्दा पनि केही चिजहरू चाहिँ जसले चाहिँ खेलकुदलाई नै विकास गर्नुपर्ने, बास्केटबलको पक्षमा हुनुपर्ने केही चिजहरू नभएको भएर त्यो चिज रोकिरहेको हो। र मेरो चाहिँ के छ भने मेरो पहिलो प्राथमिकता खेलकुद विकास हो र फ्रेन्चाइज लिग गर्नुपर्छ। त्यसले चाहिँ के छ भन्दा एउटा व्यावसायिकता, प्रोफेसनलिजमतिर पनि ढल्किन्छ। त्यसले चाहिँ एज ए होल खेलाडीलाई नै फाइदा गर्छ होइन। खेलाडीहरूलाई चाहिँ के छ भन्दा आम्दानीको स्रोत पनि हो त्यो फ्रेन्चाइज लिग भनेको। त्यो हुनुपर्छ, त्यो गर्दाखेरि राम्रो हो।
त्यो चामै अर्कै छ क्या फ्रेन्चाइजको।
तर चामै अर्को, तर त्यो गर्दै गर्दाखेरि फेरि खालि पैसा भनेर, व्यावसायिकता मात्रै भनेर खेलकुद पछाडि जाने कुरा चाहिँ त्यो कुरा असम्भव रहन्छ। त्यो कुरा म स्वीकार्दा पनि स्वीकार्दिनँ। र बास्केटबल सँगसँगै व्यावसायिकता लाने कुरा भयो भने त्यो चिजमा हाम्रो कुरा मिलिरहेको छैन। त्यो चिज मिलिसकेपछि हामी चाँडै नै फ्रेन्चाइज लिगको चाहिँ घोषणा पनि गर्छौँ, चाँडै गर्छौँ, चाँडो, एकदम चाँडोभन्दा चाँडो गर्छौँ।
सायद त्यो समयमा हाम्रो गुदी पनि बन्छ कि बनोस् होइन, त्यस्तो कुरामा त हामीले यस्तो गर्दैछौँ, ल सरकार यो चाहिँ एउटा फेरिदिनुहोस् भन्न त मिल्छ, मिल्यो नि त दाइ।
बनोस् भन्ने कुरा हो। अब मैले 2 वर्ष भयो, हाम्रो बाहिर आउटडोर एउटा सानो कोर्ट छ, बाहिर आउटडोर कोर्ट छ, आउटडोर कोर्टको अवस्था पनि जीर्ण जीर्ण छ, बाहिरले देखिरहनु भएको छ।
त्यो अरू के के प्र्याक्टिस हुन्छ होइन?
आउटडोर कोर्ट छ, त्यो आउटडोर कोर्टमा मैले एउटा पानी पर्दा जाडोको बेला शीत पर्छ भनेर एउटा छाना मात्रै हालिदिनुहोस्, त्यसलाई सेमी इन्डोर कोर्ट बनाइदिनुहोस् र फेन्सिङ जाली मात्रै हालिदिनुहोस् भनेर भनेको निवेदन दिएको मैले 2 वर्ष जति भयो होला। एउटा मात्रै होइन, 3वटा निवेदन दिइसकेँ। अहिलेसम्म राष्ट्रिय खेलकुद परिषदले केही पनि गरेको छैन। भन्दाखेरि मतलबै छैन, खेलकुदको के मतलबै छैन, खेलकुदको महत्त्वै बुझेको छैन होइन।
त्यो पोलिटिकल भएर गयो।
त्यो के टु पोलिटिकल भए पनि त यार खेलकुद त बुझिदिनु पऱ्यो नि भने कि होइन र भने खेलकुदको महत्त्वै बुझेको छैन, अचम्म लाग्छ भने कि यति ठुलो दायरा छ, यति ठुलो दायरा छ, यति ठुलो प्लेटफर्म हो खेलकुदले। खेलकुदले युवाहरूलाई सशक्तिकरण गर्ने कुरा, एउटा नैतिक जिम्मेवार नागरिक उत्पादन गर्ने कुरामा खेलकुदको भूमिका रहँदैन? रहन्छ नि। खेलकुदले यो देशको इकोनोमी, यो देशको जिडिपीमा असर गर्दैन?
हो नि दाइ।
खेलकुदले यो देशको के अरे स्पोर्ट्स टुरिज्मको कुरामा डेभलप गर्दैन? खेलकुदले डिप्लोमेसीको कुरामा, कूटनीतिको कुरामा विभिन्न देशसँग होइन राम्रो सम्बन्ध राख्ने कुरा, रिलेसन राख्ने कुरा, फ्रेन्डसिप बिल्डअप गर्ने कुरा, युनिटीको कुरा, पिसको कुरा, विभिन्न चिजहरू छन्। यो चिजमा असर गरेको छैन र? अनि खेलकुद खोइ बुझेको त? बुझ्न पर्दैन खेलकुद। अनि अहिले यो आफ्टर जेनजी आन्दोलन युवाहरूको यत्रो ठुलो डिमान्ड छ नि त, जेमा पनि युवा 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 भनेको छ नि त। युवा के हो? शक्तिको स्रोत हो। यो देशको विकासको पिलर के हो? युवा हो नि त, होइन? अनि युवाले मात्रै गर्न सक्छ विकास, युवाले चाहिँ देश परिवर्तन गर्न सक्छ, परिवर्तन पनि भयो केही, युवाले नै जे चिज पनि परिवर्तन गर्न सक्छ भन्ने चिज हो नि त, मान्यता हो नि त। अनि देशमा भएका सबैभन्दा बढी युवा जोडिएको खेलकुदलाई सरकारले प्राथमिकताको सूचीमा नराख्दा, नबुझिदिँदा, यसको महत्त्वलाई के छ भन्दाखेरि के अरे अन्डर एस्टिमेट गरिदिँदाखेरि अनि कसरी देशको विकास हुनसक्छ? कसरी युवाहरूको सशक्तिकरण, युवाहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ एउटा सभ्य होइन, एउटा जिम्मेवार नागरिक बनाएर कसरी उत्पादन गर्न सक्छौँ, युवालाई कसरी बनाउन सक्छौँ?
खेलकुदले बनाउन सक्ने हो नि त। खेलकुद त त्यो प्लेटफर्म हो नि त। अनि खोइ बुझेको खेलकुद? अनि बुझिदिनु नबुझिदिँदाखेरि कहिलेकाहीँ फ्रस्ट्रेट हुन्छ, कहिलेकाहीँ किन किन यो फिल्डमा लागिएछ भन्ने पनि सोच आउँछ नि त, होइन र भने? हामी त बुझेको पढे लेखेको मान्छे, हामीले चाहिँ केही समाज परिवर्तन गर्नुपर्छ, यो देश परिवर्तन गर्नुपर्छ भनेर हिँडेको मान्छेले हाम्रो सोच अनुसार त सरकारले काम गरिदिनु पऱ्यो नि त। काम गरिदिन त्यो सोचलाई त बुझिदिनु पऱ्यो नि त, होइन र? अनि मैले यति भन्दै गर्दाखेरि मेरो व्यक्तिगत स्वार्थको लागि मात्रै भनेको होइन नि त, त्यो त समग्र रूपमा खेलकुदको लागि भनेको नि त। खेलकुद बलियो भयो, खेलकुद सुधारियो, खेलकुदलाई चाहिँ के छ भन्दा उच्च प्राथमिकता राख्यो भने आखिर यही समाजले फाइदा प्राप्त गर्ने हो, होइन? यही देश राम्रो हुने हो, होइन? यहीँको नागरिकहरू सभ्य हुने हो, यहीँको नागरिकहरू नैतिकवान हुने हो, होइन? खै यो चिजहरू बुझेको, यो चिजहरू बुझ्ने मान्छेले बुझिदिनु पऱ्यो नि त।
दाइले अघि जस्तो भन्नुभयो नि, अब धेरै स्पोर्ट्स छ जसलाई फन्डिङ आउँछ, होइन? र त्यो सायद त्यो फन्डिङले पनि हामी अब फुटबलको कुरा गर्ने हो भने 3 नेसन 4 नेसन फुटबल भइरहेको हुन्छ, हाम्रै संस्थाहरूले अर्गनाइज गर्नुहुन्छ। भलिबलमा पनि हामी काबाको कति इन्टरनेसनल टुर्नामेन्टहरू देख्छौँ, क्रिकेटमा त देखि नै रहेछौँ, फुटबलमा देखिरहेछौँ। त्यही तरिकाले बास्केटबलमा पनि मजा आउँछ नि, किन at the end of the day no matter what हाम्रो छिमेकी राष्ट्र स्पोर्ट्समा हाम्रो राइभल हो नि त दाइ। इन्डिया भर्सेस नेपाल मात्र एउटा फिक्सर भयो नि आउँछ क्या मान्छे हेर्नलाई।
त्यही त मैले के भने मैले सरकारलाई भन्दा पनि राष्ट्रिय खेलकुद परिषदलाई च्यालेन्जै गरेको छु। मैले योभन्दा अगाडि सदस्य सचिवलाई पनि भनेको छु र हामीले प्रमाणित पनि गरेका छौँ, हामीले रिजल्ट ल्याएको छौँ नि त। र म खेलकुदमा त्यत्तिकै लागेको छुइनँ नि, मैले एकदम नजिकबाट बुझेको छु, अध्ययन गरेको छु, मलाई थाहा छ क्या हाम्रो खेलाडीहरू कति क्यालिबर छ, कति स्किल छ भन्ने कुरा मलाई थाहा छ नि त। मलाई खेलाडीहरू, मेरो खेलाडीहरूमा विश्वास छ मलाई, होइन? र मैले ढाँटिराख्नु पर्दैन, मैले भनिराख्नै पर्दैन कि साउथ एसियामा हामी कुन ठाउँमा छु भन्ने मलाई थाहा छ कि एसियामा कुन ठाउँमा छु भने, कुन पोजिसनमा छु भने मलाई राम्रोसँग थाहा छ नि, होइन? मैले त्यो चिजमा अध्ययन गरेको छु, त्यो चिजमा मसँग डेटा छ, मलाई सबै चिज थाहा छ नि त। भन्दै गर्दाखेरि मैले योभन्दा अगाडिको सदस्य सचिवलाई के भनेको छु भन्दाखेरि, तपाईँले मलाई मेरो क्यालेन्डर अनुसार 12 महिना ट्रेनिङ गर्न सक्ने एउटा इन्फ्रास्ट्रक्चर उपलब्ध गराउनुहोस्। मलाई वर्षको एउटा खेलको लागि 1 करोड रुपियाँ के पनि होइन नि, के हो त? बास्केटबलको राष्ट्रिय टोलीको लागि 1 करोड रुपियाँ के हो त? वर्षको 1 करोड रुपियाँ के पनि होइन, सरकारको लागि के पनि होइन नि, होइन? मलाई वर्षको 1 करोड रुपियाँ दिनुहोस् र एउटा वेल फेसिलिटेड इन्फ्रास्ट्रक्चर दिनुहोस्। 5 वर्षमा मैले एसियामा मेडल ल्याइनँ भने अहिले राजीनामा लेखेर दिन्छु भनेर मैले भनेको छु, च्यालेन्ज गरेको छु नि। किन च्यालेन्ज गर्छु? मैले बुझेको छु नि त, मसँग त्यो डेटा छ, मलाई थाहा छ र मैले मेरो टिम त्यो खेलाडीहरूको क्यालिबर देखेको छु नि त, होइन? साउथ एसियामा हामी कसैलाई पनि गन्दैनौँ, कसैलाई काउन्टै गर्दैनौँ। हाम्रो चिर प्रतिद्वन्द्वी भनेको इन्डिया हो। हो, बास्केटबलमा के छ भने हाइटले एडभान्टेज हुन्छ, हाइटको कारण हामी थोरै डिसएडभान्टेज छौँ, तर हिजोको जस्तो दिन पनि होइन, आज हामीसँग एकदम हाइट भएका खेलाडीहरू पनि छन्, तर स्किलमा, स्पिडमा, ट्यालेन्टमा होइन, हाम्रो जस्तो खेलाडी साउथ एसियामा कुनै देशसँग पनि छैन, होइन? हामीभन्दा धेरै बजेट भएको धेरै विकसित राष्ट्र हो नि त इन्डिया, होइन? हामीभन्दा कैयौँ गुणा बढी पपुलेसन भएको देश हो। त्यत्रो पपुलेसनबाट छानेर आएका पर्फेक्ट क्षमतावान खेलाडीहरू पनि हाम्रा खेलाडीहरूसँग तर्सेको अवस्था छ। किन भन्दा हाम्रो जस्तो स्किल प्लेयर, हाम्रो जस्तो फास्टेस्ट स्पिड प्लेयरहरू नै छैन, यो साउथ एसियामै छैन, होइन? र सरकारले लगानी नै गरिदिँदैन, सरकारले केही चिज नै छैन, नभएपछि हामीले कसरी चाहिँ कम्पिट गर्न सक्छौँ त, होइन? हामी लास्ट इयर हामी एसियन युनिभर्सिटी च्याम्पियनसिप खेल्न गयौँ 3x3मा, हामी क्वार्टर फाइनलमा हार्यौँ। जुन टिमसँग हामीले क्वार्टर फाइनलमा हार्यौँ, 19-21मा हार्यौँ, 3x3को विधा हो यो। जुन टिमसँग हामीले क्वार्टर फाइनलमा हार्यौँ, त्यही टिमले चाहिँ एसियामा गोल्ड मेडल जित्यो। हामी एकदम झिनो मतान के अरे झिनो पोइन्टले मात्रै हारेको भन्दै गर्दाखेरि हामीसँग त्यो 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 सम्भावना छ नि त, होइन? सम्भावना छ, त्यो त्यो क्षमता छ, तर सरकारले लगानी पनि त गरिदिनु पऱ्यो नि त।
मेन कुरा त त्यही हो नि।
सरकारको बेसिक लगानी खोइ त?
हो, सङ्घको पनि दायित्व छ। सङ्घले ट्रेनिङ गराउनुपर्छ, सङ्घले त्यो किसिमको कार्यक्रममा भाग लिने कुरा, त्यो खेलाडीहरूलाई एक्सपोजर दिने कुरा सङ्घले गर्नुपर्छ, भिन्दै कुरा हो होइन। तर त्यो खेल खेल्नलाई वातावरण सिर्जना गरिदिने काम त सरकारको हो नि त। अनि सरकारले चाहिँ कहिले गरिदिने त त्यो कुराहरू? त्यो कुरा कहिले गरेकै छैन। साउथ एसियामा त हामी टपै हो। हामी इन्डियापछि हामी नै हो, तर इन्डियालाई पनि हामी एकदम कडा प्रतिस्पर्धा दिन्छौँ र मलाई आशा छ एक दिन एक दिन हामी राम्रै गर्छौँ, जित्छौँ भन्ने छ। र सरकारले नगरे पनि हामी आफ्नै आफूले नै जसरी हुन्छ सक्दो गरि नै रहेको छौँ।
दाइ यत्रो गर्नुहुन्छ होइन, एउटा ब्याकएन्डमा चाहिँ खेलाडी हुनुहुन्छ नि त, त्यसले पनि एउटा एनर्जी दिन्छ होइन। दाइलाई लाइफमा एनर्जी यो कामहरू गर्नु, because कति डिसपोइन्टमेन्ट छ नि त दाइ, भन्ने ठाउँबाट फन्डिङ आउँदैन, यो एनर्जी चाहिँ कहाँबाट उ गर्नुहुन्छ, which is why your energetic moments के छ?
छ छ छ। यस्तो भाइलाई म भन्छु के छ भने मेरो नेचरै होइन खास भन्यो भने म कसैको अगाडि झुक्ने होइन, कसैलाई बेग गर्ने र ह्युमिलेसन हुनुपर्ने, डिसपोइन्टेड हुनुपर्ने, म त्यो सहन पनि सक्दिनँ, मेरो नेचर पनि होइन। तर म स्पोर्ट्समा लागिकन त्यो सबै चिजहरूलाई मैले अहिले युज टु रूपमा लिएको छु होइन। मैले जे चिज पनि पोजिटिभ लिन्छु र ममा व्यक्तिगत स्वार्थै छैन, मलाई मतलबै छैन ती चिजहरू। तपाईँले देख्नु भएको छ नि त, म अहिले डाउन टु अर्थ हो। मलाई एउटा समय थियो होला, के चिज लाइन्थ्यो होला, के चिज कुन गाडी चढिन्थ्यो होला भन्ने कुराले अर्थ राख्थ्यो होला। तर अब लाइफको यो टाइममा आएर मलाई त्यो चिजले अर्थ राख्दैन। कसरी आफूलाई कम्फर्टेबल हुन्छ त्यो चिजले अर्थ राख्छ। र मेरो एउटा मात्रै फोकस छ, के छ भन्दाखेरि मैले हेरेको गेम र म जुन गेमको हेड छु त्यो गेमले चाहिँ राम्रो गर्नुपर्छ र त्यसले चाहिँ देशको प्रतिष्ठा, देशको इज्जत, देशको नाम राख्ने काममा एकदमै माथि हुनुपर्छ भन्ने मेरो उ त्यो हो। त्यसको लागि म एकदमै एकदम एकदम लागि परिरहेको छु। इनर्जीको कुरा चाहिँ के छ भन्दाखेरि म पहिलादेखि एनर्जेटिकै मान्छे हो। म जुन फिल्डमा लाग्छु त्यो चिजमा गर्छु, कि गर्छु, गर्न सकिनँ भने छोडेर जान्छु। गर्छु भने चाहिँ म एक गर्छु, दुई गर्छु, तिन गर्छु, म ब्याकै हट्दिनँ। मसँग त्यो किसिमको एनर्जी चाहिँ छ, एनर्जी छ। अब त्यो एनर्जी नभएको भए त म यो चिजमा नगर्नु नसक्ने, यो चिजमा गर्छु भन्ने नभएको भए त मैले अरू अरू चिजै गरेँ हुन्थ्यो नि, काम व्यापार गरेर बसेको हुन्थ्यो, मैले यो चिज किन गर्नु पर्थ्यो? हामी भोलिन्टियर काम गर्ने हो, हामीले समाजको लागि, हामीले खेलको लागि, खेलाडीको लागि, राष्ट्रको लागि काम गर्ने हो। हामीले जति सक्छ आफ्नो बेस्ट दिने हो। म बेस्ट दिइरहेको छु र म हिम्मत हार्दिनँ।
यो एनर्जेटिक मोमेन्ट भन्नुभयो, एकचोटि चेन्ज गर्नु पऱ्यो। हाम्रो रेड बुल हाम्रो एनर्जी पार्टनर हो, एक चेन्ज गरिदिउँ दाइ। यस्तो दामी आयो, यसको त क्लिप बनाएर हाल्नुपर्छ। ल चेयर्स दाइ।
ल चेस ल। त्यही पनि अब भाइले भन्नु
One sip. Okay. So किनभने एउटा ऊर्जा हुन्छ लाइफमा। मलाई पनि धेरैले भन्छ क्या, मेरो पडकास्ट छ, मेरो फर्निचर छ होइन, हाम्रो B2B business हो मेरो अहिले, अनि दुई तिनवटा कुराहरूमा इन्भल्भ छु, बिहानदेखि बेलुकासम्म एभ्रिडे कसरी भ्याउँछौ भन्छ। त्यो एनर्जी हो कि, त्यो आउँछ कि। अनि त्यो फ्याक्टर, एनर्जी फ्याक्टरले चाहिँ लाइफमा धेरै अगाडि पुऱ्याउँदो रहेछ मान्छेलाई। म सोध्छु अब विथ एज अबको 10 वर्षपछि ममा त्यो एनर्जी नरहला, तर अबको यो 10 वर्ष अथवा 5 वर्ष, अब 2-3 वर्ष होला कति, अब जति गर्नु छ यो टाइममा गर्ने हो कि। त्यही भएर जति एनर्जी छ यहीँ गरिरहेको छु कि मैले, त्यो हिसाबले हुँदो रहेछ। अनि अब कमिङ ब्याक टु यो जुन हाम्रो इन्टरनेसनल गेम्सको कुरा छ नि त है, होइन, बास्केटबलमा हामीले
म यहीँ ठ्याक्क भने क्या, मेरो चाहिँ के छ भन्दा मसँग इगो छ। मलाई फेरि के छ भन्दा म सेल्फ टक गर्छु, धेरै चिजहरू सेल्फ टक गर्छु। अनि मलाई के छ भन्दाखेरि मलाई अरूभन्दा कम हुने छुट छैन भन्ने छ कि मलाई अरूभन्दा कम हुने छुट छैन भने। पृथ्वीमा को आयो को गयो भन्ने कुरा मान्छेलाई थाहा त हुनु पऱ्यो नि त, होइन र? एउटा सामान्य जीवन बिताउने कुरा जसले पनि बिताइहाल्छ, त्यो मतलब भएन। तर यो सोसाइटीमा जन्मेपछि, यो देशमा जन्मेपछि केही गर्नुपर्छ, केही नाम राख्ने काम गर्नुपर्छ, केही उत्कृष्ट काम गर्नुपर्छ, केही समाजको लागि देशको लागि उत्कृष्ट काम गरेर जाउँ न भन्ने मेरो चाहना हो क्या। र मैले सेल्फ टक गर्दाखेरि मलाई त्यो चिजले जहिले पनि हिट गरिरहन्छ। र मैले मलाई भन्छु भीमसिंह गुरुङ तँलाई अरूभन्दा एभरेज पिपल हुने छुट छैन होइन, र तँ एउटा उत्कृष्ट मान्छे हो र तैँले उत्कृष्ट गर्नै पर्छ भन्ने छ र मलाई त्यो मोरल प्रेसर पनि छ, म त्यो गर्छु भने। भाइले इन्टरनेसनल कुरा के भन्दै हुन्थ्यो?
त्यही जस्तो हामी अघि कुरा गर्ने जुन सब यो त्यहाँभित्र खाने फुड प्याकेजहरू, दाइ इभेन्टको लागि त रेडी भइसक्नुभयो होइन, किनभने अब लिगै त्यसरी भइरहेको छ, यत्रो लामो लिग एभ्री डे होइन। मलाई टाइमिङ पनि राम्रो लाग्यो, बेलुकाको टाइम, किनभने स्पोर्ट्स भनेकै प्राइम टाइम हो कि, अब अझ काठमाडौँको त्यो बिस्तारो हुँदैछ, रात्रि बसहरू भयो त अझ इक्जाम्पललाई वान गेम अ डे 7 बजे सुरु, क्या मजा आउँछ होला कि, फ्री भएर हेर्न जान मिल्छ होला।
बेलुकाको टाइम हो, प्राइम टाइममा
कतिजना त जब गर्छ नि त दाइ, कतिजना लाइफमा म बास्केटबल देशको लागि खेल्छु भन्ने खेलाडीहरू अहिले कर्पोरेट जबमा होला, त्यही छ कि दाइ होइन त विडम्बना।
हो, युजली धेरैजना जबमा छ। हो,
अनि उनीहरू त हेर्न भयो भने जान्छु नि म, उनीहरूको कोही साथी होला, कोही सँगै खेल्ला साथीको भाइ होला, अथवा कोही उहाँहरूले सिकाएको जुनियर होला, सो त्यो रिलेसन हुन्छ कि। अनि म टिमको कुरामा आउन चाहेँ होइन, अब हजुर त एउटा हुनुहुन्छ, अझ you're the president right, दाईको टिम कस्तो छ, कार्य समिति कस्तो छ, कति सपोर्ट छ?
यस्तो छ, जतिसुकै ठुलो नेपालको हाम्रोमा कुरा गरौँ, मेरो सङ्घमा मात्रै होइन जुनै सङ्घमा पनि जतिसुकै ठुलो कार्य समिति जतिसुकै सानो कार्य समिति भए पनि काम गर्ने भनेको त्यही 4-5 जना हुन्छ टिममा। 4-5 जना हामी टिम छौँ, त्यो टिममा चाहिँ सबैले आफ्नो पार्टमा हेर्छौँ। एज अ होल माथिबाट गभर्निङ मैले गर्छु र बाँकी कामहरू अरू हुन्छ र आवश्यक मान्छेहरू हामी पार्सियल्ली हायर गर्छौँ। जस्तै कुनै प्रोजेक्टको लागि, कुनै कम्पिटिसनको लागि जस्तै हामीलाई के के मान्छेहरू चाहिन्छ त्यो मान्छेहरू हामी हायर गर्छौँ त्यो कार्यक्रमको लागि। किन भन्दाखेरि अब फाइनेन्सियल कुरा पनि आउँछ, तसर्थ हामी लङ टाइम वर्षैभरि उहाँहरूलाई हायर गरेर राख्न सक्दैनौँ र सर्टेन प्रोजेक्ट बेसमा चाहिँ हामी चाहिँ मान्छेहरू हायर गर्छौँ र एउटा टिम छ, त्यो टिमले नै हामी त्यसरी नै काम गर्छौँ र त्यो टिमले काम गर्नुभन्दा पहिला बैठक बसेर कसरी कसरी गर्ने, के के गर्ने, को कोलाई कुन कुन जिम्मेवारी दिने, को कसले के के काम गर्ने, यो सबै चिजहरू प्लानिङ हुन्छ होइन। मार्केटिङमा कसले काम गर्ने, स्पोन्सरसँग कसले कुरा गर्ने होइन, as a whole venue management कसले गर्ने होइन, सेक्युरिटीको जिम्मा कसले लिने, टिकेटिङहरू कसले हेर्ने, एज अ होल चिजहरू होइन, र टिम इन्ट्रीको कुरादेखि लिएर एज अ होल चिजहरू कसले गर्ने, पोलिसी कस्तो कस्तो बनाउने होइन। अब जस्तै त्यहाँ गेमको लागि as a whole code of कन्डक्टहरू पनि बनाउनु पऱ्यो होइन। त्यो चाहिँ के छ भन्दाखेरि कोड अफ कन्डक्ट हामीले आफ्नो तरिकाले पनि बनाउनु पऱ्यो, त्यो के छ भने हाम्रो एपसँग रिलेटेड भएर पनि बनाउनु पऱ्यो। त्यो चिजहरू सबै चिजहरू टिमहरू हुन्छ, त्यो 4-5 जना टिम हुन्छ, त्यो टिम अन्तर्गत आफ्नो जिम्मेवारी लिने र आवश्यक जनशक्तिहरू के छ भन्दाखेरि प्रोजेक्ट बेस्ड रूपमा हायर गर्ने। अहिलेलाई त्यो गरिरहेछौँ होइन।
ओके।
अब कति चिजहरू चाहिँ हामी अघि भाइले भन्नुभयो जस्तो हामी इभेन्ट म्यानेजमेन्ट कम्पनीलाई पनि दिन्छौँ, त्यो कति हामी उहाँहरूसँग कोअर्डिनेट गरेर पनि काम गर्छौँ, काम गरेर।
अहिलेको यो लिगबाट के छ दाइ, राम्रो प्रफिट छ, सो that fund त राख्छ नि त संस्थाले, प्रफिटमै गएको छ कि अझै स्टिल घाटा छ दाइ?
होइन, यो त यो लिगमा हामी घाटा पनि छैन, प्रफिट पनि छैन। यो लिगको चाहिँ हाम्रो उद्देश्य प्रफिटमा जाने पैसा कमाउने होइन। यो लिग चाहिँ के छ भने हामीले एउटा उत्कृष्ट लिग गर्ने, जहाँ चाहिँ खेलाडीहरू राम्रो खेल्ने मौका पाओस्, खेलाडीहरूको लागि एक्सपोजर होस्, खेलाडीले बढीभन्दा बढी आफ्नो क्षमता देखाउन सकोस् भन्ने चाहना हो। र हामीले चाहिँ घाटा र नाफाको कुरा, सङ्घलाई खेलकुदलाई केही रेभेन्यू जेनेरेट गर्ने कुरा, क्रिएट गर्ने कुरा चाहिँ हामी फ्रेन्चाइज लिगमा गर्छौँ। यसमा यो अरू कुनै पनि कार्यक्रममा हामी घाटा नाफा हेर्दैनौँ, प्रफिट वाइज हामी के पनि काम गर्दैनौँ।
फ्रेन्चाइज पनि त जुन प्रकारले अब रिसेन्टली एनपिएलको टर्नओभर देखियो होइन, 9 करोडको नाफा आयो, त्यो त क्रिकेटकै विकासमा लाग्ने हो होइन। अब कमसेकम जय ट्रफी छ, पिएम कप छ, डिफ्रेन्ट क्यानको। भोलि पनि हामीले पनि फ्रेन्चाइज लिगमा हामीले नाफाको कुरा, हामीले केही चिजहरू रेभेन्यूहरू गेन गऱ्यौँ भने त्यो चाहिँ फेरि बास्केटबल विकासकै लागि खर्च हुन्छ।
एक्ज्याक्टली
होइन, त्यो भन्नु खोजेको जस्तो त्यो एउटा हुन्छ नि त, संस्था संस्था हो, सिमिलर स्पोर्ट्सको संस्था हो, उनीहरूले त्यसले पनि त एउटा मोटिभेसन दिन्छ नि, ओके उनीहरूले क्रिकेटमा गर्न सक्यो भने हामी पनि बास्केटबलमा गर्छौँ नि त, हामी पनि नाफा गर्छौँ भन्ने आउँछ त।
गर्छौँ, होइन। त्यो त मैले सोचि नै रहेको छु। बास्केटबलमा मैले फ्रेन्चाइज लिग गर्दाखेरि यो बास्केटबल सङ्घको फन्डमा चाहिँ म यति पैसा जम्मा गर्छु भनेर चाहिँ मैले सोची पनि रहेको छु। त्यो जम्मा गर्छु भनेको चाहिँ के छ भन्दा त्यसले चाहिँ हामीले इन्टरनेसनल्ली पार्टिसिपेट गर्ने कुरामा जहिले पनि हामीलाई ठुलो अभाव चाहिँ त्यहाँनिर हुन्छ क्या। हामीले फिबाको वार्षिक क्यालेन्डरमा भएको अफिसियल गेमहरूमा पार्टिसिपेट गर्न एकदम गाह्रो छ क्या। किन भन्दाखेरि प्लेन फेयर त्यस्तै महँगो छ, पहिलाको जस्तो छैन। अहिले पर प्लेयर हामीले $50देखि $70 तिर्नुपर्छ पर डे, होइन? यो ठुलो धनराशिको कुरा छ। यो सबै चिजहरू गर्नलाई चाहिँ हामीलाई एकदम गाह्रो छ। जबसम्म हामी इन्टरनेसनली अप्रोच पार्टिसिपेन्ट बढीभन्दा बढी पार्टिसिपेन्ट गर्दैनौँ तबसम्म चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ नि त। किन भन्दाखेरि हामीले नेपालमा मात्रै खेलेर नेपालमा मात्रै हामी खतरा भएर टप भएर हुँदैन नि त। हामीले इन्टरनेसनली पनि राम्रो कम्पिटिसन दिन सक्नुपर्छ। तसर्थ त्यो इन्टरनेसनली गेममा पार्टिसिपेट गर्ने कुरामा चाहिँ हामीलाई जहिले पनि फाइनेन्सियली एकदमै ठुलो ल्याक भएको छ। त्यो ल्याकको लागि पनि हामीले चाहिँ के छ भने फ्रेन्चाइज लिग गर्नै पर्नेछ। फ्रेन्चाइज लिग गरेर केही सम अफ मनी त्यो हामीले जेनेरेट गर्न सक्यौँ, सङ्घमा जम्मा गर्न सक्यौँ भने त्यसले अन्तर्राष्ट्रिय पार्टिसिपेन्टको कुरामा पनि सहयोग गर्छ। र हामीले फिबामा भएको क्यालेन्डरको हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको गेम पनि गर्न सक्छौँ नि नेपालमा। जस्तै साबाको कुरा, साफ च्याम्पियनसिप, साबा च्याम्पियनसिप मलाई साबाले दिएको थियो नि त, तर मैले किन गर्न सकिनँ? मैले राष्ट्रिय खेलकुद परिषदसँग पैसा बजेटको कुरा माग गरेँ। टोटली जति खर्च हुन्छ त्यसको आधी पैसा बजेट त दिनुहोस् भन्दा पनि उहाँहरूले दिनु भएन। उहाँले चाहिँ के छ, जहिले पनि अन्तर्राष्ट्रिय खेल, अन्तर्राष्ट्रिय कार्यक्रम गर्नुहोस्, अन्तर्राष्ट्रिय कार्यक्रम गर्नुहोस्, कति तपाईँहरू मात्रै अन्तर्राष्ट्रिय पार्टिसिपेट गर्नु जानुहुन्छ, उहाँलाई पनि नेपालमै लिएर आएर खेलाउनुहोस् भनेर उहाँले चाहिँ एकदमै आदर्शको कुरा गर्नुभयो। मैले लबिङ गरेँ, उहाँहरू आएपछि हामीलाई त्यो कार्यक्रम गर्न दिनलाई रेडी पनि भयो। तर के छ, सरकारले आधी पैसा पनि दिँदैन। आधी पैसा म खोजेर हाल्छु, आधी पैसा त दिनुहोस् भन्दा पनि उहाँहरू दिनु भएन। तर यस्ता किसिमको फ्रेन्चाइज लिग जसले गऱ्यौँ हामीले, गऱ्यो भने एउटा राम्रो किसिमको पैसा हामीले जम्मा गर्न सक्यौँ भने हामीले अन्तर्राष्ट्रिय स्तरको गेम यहाँ गर्न सक्यौँ नि त। त्यो भयो भने कसैको भर पनि पर्नु परेन। केही पैसाहरू जम्मा भएको पैसाबाट गर्ने, बाँकी स्पोन्सरबाट खोजेर गर्दाखेरि त हामी सम्भावना छ नि त, होइन? त्यसको लागि पनि मैले फ्रेन्चाइज लिगहरू गर्नु जरुरी छ कि, होइन? खेलाडीलाई प्रोफेसनलिजमलाई ल्याउने कुरा, खेलाडीहरूको ले चाहिँ के छ भने फाइनेन्सियली अलिकति सहयोग हुने कुरा, बलियो हुने कुरा र हामीले आफै सङ्घले पनि कार्यक्रम गर्ने कुरा, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा भाग लिने र अन्तर्राष्ट्रिय कार्यक्रम गर्ने कुराहरूमा पनि त्यो रेभेन्यूले चाहिँ सहयोग गर्छ भन्ने कुरा मलाई लाग्छ र त्यो गर्नु जरुरी छ। त्यसको लागि पनि त्यो चिज गर्न जरुरी छ।
अब टुवर्ड्स the and दाइ, अब सरकार पनि चेन्ज भएको छ, अब सस्मितज्यू आउनु भएको छ, एउटा आफै वेल एजुकेटेड मिनिस्टर, उहाँ स्पोर्ट्स एजुकेसन हेरिरहनु भएको छ, जुन सँगसँगै पनि जान्छ के, र उहाँले ल्याउनु भएको पोलिसी चाहिँ अलिकति छ स्पोर्ट्समा त्यस्तो ड्रास्टिक चाहिँ देखाएको छैनौँ, पढाइबाट सुरु गर्दै हुनुहुन्छ, मलाई राम्रो लागेको छ त्यो कुरा पर्सनली। अहिलेको हाम्रो खेलकुद मन्त्री भनौँ न, हाम्रो लागि खेलकुद मात्र हो, शिक्षा खेलकुद मन्त्री सँग कस्तो एक्सपेक्टेसन छ र अबको यो सरकार जुन देशमा आएको चेन्ज छ होइन, यसले चाहिँ बास्केटबलको फ्युचर कस्तो देखिरहनु भएको छ दाइ?
यस्तो छ, अब सबैभन्दा पहिला त नयाँ मन्त्री आउनु भएको छ, उहाँलाई चाहिँ म यो खेलकुदको फिल्डमा पनि स्वागत पनि गर्न चाहन्छु। आउनुहोस्, युवा हुनुहुन्छ, काम गर्ने एउटा जोस जागर छ, काम गर्नुपर्छ। तर खेलकुद त्यति सोचेको जस्तो सजिलो छैन। किन भन्दाखेरि त्यहाँबाट धेरै किसिमका सिन्डिकेटहरू पहिलादेखि आफ्नो अड्डा जमाएर बसिरहेको छन्। त्यो सिन्डिकेटहरूलाई बुझ्न पनि जरुरी छ।
ब्युरोक्रेसी पनि छन्,
ब्युरोक्रेसीदेखि लिएर हिजो पञ्चायतदेखिको सिन्डिकेटदेखि लिएर धेरै चिजहरू छ, त्यो चिजलाई बुझ्न जरुरी छ। सबैभन्दा के छ भन्दाखेरि खेलकुदका स्टेक होल्डरहरू को को छ, उहाँहरूलाई पनि के छ भने कन्फिडेन्समा लिन जरुरी छ। र खेलकुदका स्टेक होल्डरलाई नयाँ मन्त्री आउनुभएको छ, मन्त्रीले बोलाउनुहोस् न सबैलाई, सबै सङ्घहरूलाई बोलाउनुहोस्, खेलाडीहरूलाई बोलाउनुहोस्, होइन? खेलाडीका पनि त त्यहाँ लिडरहरू छ नि, बोलाउनुहोस्, कर्मचारीको उपल्लो तहको ब्युरोक्राट्सहरूलाई बोलाउनुहोस्, खेलकुदसँगै भएका उसलाई बोलाउनुहोस्, होइन? हिजोका रिटायर्ड विज्ञहरूलाई बोलाउनुहोस्, विज्ञहरूलाई बोलाउनुहोस्, एउटा सामूहिक रूपमा छलफल गरौँ न, खेलकुदलाई कसरी अगाडि लाने त, खेलकुदलाई कसरी सफल बनाउने, होइन भन्ने कुरा चाहिँ बृहत् छलफल गरौँ न। छलफलबाट एउटा डेटा निस्किहाल्छ नि, खेलकुदलाई सफल बनाउने, खेलकुदलाई राम्रो बनाउने कुरामा चाहिँ के के गर्नु काम गर्न सकिन्छ त, होइन? धेरै पक्षहरू छन् त, धेरै विषयवस्तुहरू छन् त, त्यो विषयवस्तुहरूमा समग्र रूपमा छलफल गरौँ न, छलफल बनाएर एउटा निचोड निकालौँ, होइन? सबैले प्रण गरौँ र खेलकुदलाई अगाडि बढाउने काम गर्ने भने गरौँ, निस्किहाल्छ नि कुरा, के धेरै टाढै जानु पर्दैन। खेलकुदमा भएका स्टेक होल्डरहरू सम्पूर्णलाई समग्र रूपमा एउटा बृहत् छलफल गरौँ, खेलकुदलाई कसरी सफल बनाउन सकिन्छ, खेलकुदलाई कसरी अगाडि लान सकिन्छ, खेलकुदको थ्रु देशको नाम इज्जत प्रतिष्ठा कसरी राख्न सकिन्छ। यो त डाइरेक्ट कुरा भयो। इन्डाइरेक्ट कुराहरू अघि मैले भनिहालेँ, डिप्लोमेसीको कुरा, टुरिज्मका कुरा, जिडिपीका कुरा, इकोनोमीको कुरा, यी चिजहरूलाई त असर गर्छ नि त यो सबै चिज। यो चिजलाई कसरी चाहिँ सफल बनाउन सकिन्छ, कसरी अगाडि लान सकिन्छ, सबैजना हातेमालो मिलाएर कसरी काम गर्न सकिन्छ भन्ने कुरा बृहत् छलफल गरौँ न। एक दिन गरौँ, दुई दिन गरौँ, एक हप्ता गरौँ, होइन? एउटा निचोड आउँछ नि, त्यो निचोडमा सबैले बाचा गरौँ, सबैले प्रमिस गरौँ, काम गरौँ न, केही नै चिज छैन। र म नयाँ खेलकुद मन्त्रीलाई पनि यही सुझाव दिन चाहन्छु, आउनुहोस्, हामी त खेलकुद डेभलपमेन्टको लागि आएको मान्छे हो, हामी जतिखेर पनि सहयोग गर्न तयार छौँ। हामीलाई के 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 छ र? के पनि छैन। हामीलाई जो आए पनि काम गर्ने हो, होइन? तर इच्छा शक्ति हुनु पऱ्यो, त्यो किसिमको त्यो हुनु पऱ्यो। त्यो के छ भन्दा खेलकुदमा धेरै फ्याक्टरहरू छ, एउटा मात्रै फ्याक्टरको कुरा सुन्नु भएन। सबैलाई सबैको सामूहिक रूपमा आवाज सुनौँ, खेलकुदलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यही अनुसार अगाडि गयो भने असम्भव चिजै केही पनि छैन नि। सानो देश छ कि गर्न सकिन्छ, के पनि छैन। र खेलकुदमा लगानी बढाउन जरुरी छ। विदाउट लगानी, विदाउट इन्भेस्टमेन्ट रिटर्न सम्भावना छैन। खेलकुदमा लगानी बढाउन जरुरी नै छ। हेर्दाखेरि केही पनि होइन जस्तो लाग्छ खेलकुद कि, तर खेलकुदको यति ठुलो दायरा छ, खेलकुदले यति ठुलो असर गर्छ, नागरिक, राष्ट्र, इकोनोमी, अब कति चिज भन्ने, यो चिज एउटै चिज कतिचोटि भन्ने होइन। यो सबै चिजहरूलाई विकास गर्ने एउटा ठुलो प्लेटफर्म हो नि त। यो प्लेटफर्मलाई बुझ्न जरुरी छ, जान्न जरुरी छ, यसलाई महत्त्व दिन जरुरी छ र यसलाई अध्ययन गर्नु जरुरी छ र यसलाई के छ, लगानी गर्न जरुरी, यसमा लगानी गर्न जरुरी छ, होइन? आज विश्वले हेर्नु न, खेलकुदमा कति लगानी गरेको छ। युरोपको टप टप देशहरूले चाहिँ अहिले स्वास्थ्यमा लगानी छोडेर खेलकुदमा लगानी गरेको छ, होइन? स्वास्थ्यमा लगानी गर्दाखेरि, एउटा हस्पिटल निर्माण गर्दाखेरि, स्वास्थ्यकर्मीहरू तयार गर्दाखेरि कैयौँ पैसा लाग्ने भयो, बिलियन्स अफ डलर लाग्ने भयो, होइन? तर मिलियन्स अफ डलर चाहिँ खेलकुदमा लगानी गर्दाखेरि चाहिँ के छ भन्दा एउटा स्वस्थ नागरिक तयार गर्छ, होइन? स्वस्थ नागरिक तयार गरौँ न, किन तपाईँहरू हस्पिटलमा लगानी गर्नुपर्छ भन्ने अवधारणा चाहिँ युरोपको टप टप देशहरूले लागू गरिरहेछ अहिले। स्वास्थ्य, हस्पिटल, मेडिसिनमा चाहिँ के छ भने लगानी कम गर्ने, तर त्यो कम गरेको लगानी चाहिँ कता बढाउने त? स्पोर्ट्समा बढाउने गरिरहेछ अहिले। त्यो पोलिसी हेर्नुहोस्, हामीले अध्ययन गर्न सक्छौँ, अहिले गुगलमा आउँछ, होइन? सबै चिजमा हामी इन्टरनेटमा जे चिजमा पनि प्राप्त गर्न सक्छौँ। युरोपका टप टप देश, सफल देशहरू, विकसित देशहरूले यो चिजहरू फलो गरिरहेछ भने हामीले किन फलो नगर्ने? राम्रो चिज त फलो गर्नु पऱ्यो नि, कपी गर्नु पऱ्यो नि। नराम्रो चिज पो कपी गर्नु भएन त, तर सफल राम्रो चिजहरू त कपी गर्नु पऱ्यो नि। हामीले सिक्ने चिज त्यही हो नि त। र हामी संसार घुमेर हामीले सिक्ने भनेको राम्रो चिज होइन, राम्रो चिज सिक्ने हो। त्यो चिजबाट त्यो सिकेको चिजहरू के छ भन्दा इम्पोर्ट गर्ने हो, ल्याउने हो।
बास्केटबलको फ्युचर चाहिँ कहाँ देख्नुहुन्छ दाइ?
बास्केट फ्युचर त म उज्जवल देख्छु, उज्जवल देख्छु। मलाई मात्र एउटा अभाव भनेको भौतिक पूर्वाधार र लगानीको मात्रै हो। बास्केटबलको फ्युचर त म देख्छु।
कर्पोरेट साइडबाट किन भनौँ न इन्भेस्टमेन्ट अथवा स्पोन्सरसिप नआइरहेको जस्तो लाग्छ दाइ बास्केटबललाई?
होइन, कर्पोरेट साइडबाट हामीले कर्पोरेट साइडलाई अलिकति बुझाउनु पनि नसकेको र सरकारले पनि स्पष्ट नीति दिनु पऱ्यो क्या। कर्पोरेटले चाहिँ आफ्नो सिएसआर अन्तर्गत खेलकुदलाई चाहिँ यति छुट्याउनै पर्छ, यति गर्नै पर्छ भन्ने चाहिँ नीतिगत रूपमा चाहिँ स्पष्ट रूपमा लेख्नु पऱ्यो नि त। सरकारले दोधारे हिसाबले चाहिँ सिएसआरको कुरा खेलकुदलाई प्राथमिकता सूचीमा नराखिकन सिएसआरको कुरा चाहिँ विभिन्न शीर्षकमा खर्च गर्ने तर खेलकुदमा खर्च नगर्ने भयो भने सरकारले स्पष्ट रूपमा भन्नु पऱ्यो क्या, तपाईँको सिएसआर अन्तर्गत यति पर्सेन्टेज चाहिँ तपाईँले खेलकुदमा खर्च गर्नुपर्छ है भनेर चाहिँ पोलिसीमा लेखिदिनुहोस् न। कर्पोरेट हाउसहरू आइहाल्नुहुन्छ नि, कर्पोरेट हाउस त आउन तयार हुनुपर्छ, तयार हुनुहुन्छ, तर वातावरण खोइ त, वातावरण चाहिँ सरकारले गरिदिनु परेन।
कति पर्सेन्ट चाहिँ आइडल हो जस्तो लाग्छ दाइ?
अब टोटली सिएसआर कति 1% कति के छ भन्ने छ, त्यसमा पर्टिकुलरली लेखेको छैन खेलकुदमा यति भनेर, तर टोटल्ली चाहिँ सिएसआर यति खर्च गर्नुपर्ने भनेको छ, यति लगानी गर्नुपर्ने भन्ने छ सिएसआरमा। तर स्पोर्ट्स भनेर स्पेसिफिक भनेको छैन, किन भन्दा महत्त्व प्राथमिकतै सूचीमा राखेको छैन स्पोर्ट्सलाई।
विडम्बना नै त्यही भयो है, जुन देशलाई नै संसारमा चिनाउने भनेकै स्पोर्ट्स हो।
विडम्बना नै त्यही भयो, स्पोर्ट्स हो।
अहिले म्याराडोना नजन्मिया भए कसले चिन्थ्यो र दाइ?
अर्जेन्टिना कसले चिन्थ्यो? क्रिस्टियानो रोनाल्डो नभएका पोर्चुगल के मतलब?
कसले चिन्थ्यो र?
ब्राजिल फुटबल, ब्राजिल किन चिनेको भन्दा मात्र एउटा फुटबलले।
फुटबल फुटबलले।
ब्राजिलमा पनि त धेरै खासियतहरू छ त, धेरै महत्त्वपूर्ण चिजहरू छ नि त, धेरै संसारको वन्डरफुल चिजहरू छ नि त।
हो नि।
तर त्यो चिजहरू ब्राजिलमा एमाजोन छ होइन, एमाजोन नदीहरू त्यो जङ्गलहरू छ, तर मान्छेले त्योभन्दा बढी के ब्राजिललाई केले चिन्छ? फुटबलले चिन्छ।
फुटबलले।
भनेपछि
सानो सानो
हामीसँग धेरै सम्भावना छ नि त, एडभेन्चर गेमहरू छ होइन, आउटडोर स्पोर्ट्सहरू छ, यस्तो ठुलो सम्भावना छ, विश्वको प्रमुख हब बन्न सक्छ नेपाल एडभेन्चर स्पोर्ट्सको, आउटडोर स्पोर्ट्स। खोइ त लगानी खोइ गरेको सरकारले, खोइ बुझेको, खोइ अध्ययन गरेको?
बाटो खोलिदेऊ क्या। अघि हामीले सिएसआर होला, यो होला, कम्पलसरी गर, के गर, कति पर्सेन्ट के, एकचोटि त्यो I think त्यो पोइन्टमा चाहिँ, किनभने सरकारले जुन धेरै स्पोर्ट्स छ सबैले हेर्न नसक्ला, तर प्राइभेटलाई आउनलाई वातावरण मिलाइदियो।
भाइ यो कुरा लगानीको वातावरण पनि बनाइदिएन भनेर म कहाँ भन्छु भन्दाखेरि, अब हाम्रो एकदमै असल छिमेकी राष्ट्रहरूले नै पनि नेपालको स्पोर्ट्समा धेरै ठुलो सहयोग गर्न चाहन्छ, गर्छ पनि क्या। तर उहाँहरूले सहयोग गर्ने वातावरण त तयार गरिदिनु परेन। सहयोग गरेको चिजहरू होइन उपयुक्त ठाउँमा र सहयोग गरेको चिजहरू चाहिँ सही युटिलाइज पनि त हुनु पऱ्यो नि त। त्यसको लागि त सरकारले नीति बनाउनु पर्ला, त्यसको लागि सरकारले वातावरण तयार गर्नु पर्ला, त्यसको लागि सरकारले ऐन कानुनहरू कति चेन्ज गर्नु पर्ला नि त, होइन र?
पर्छ।
अनि खोइ त त्यो सरकारले गरेको त होइन। कति राष्ट्रहरूले त, कति हाम्रो असल छिमेकी राष्ट्रहरूले त नेपाली खेलकुदमा सरकार सहयोग गर्न चाहन्छ त।
अर्को नि है, अघिको कुरा अब धरहरा भत्क्यो होइन, भुइँचालो पछि ए सबै कर्पोरेट हाउस म बनाउँछु म बनाउँछु भनेर आएँ होइन, तर त्यही रङ्गशालामा भएको त्यत्रो ऐतिहासिक स्विमिङ पुल हामी गएर खेलेका छौँ पहिला बच्चा हुँदा होइन दाइ?
हो त, म आफै ट्रेनिङ गरेको त्यहीँ हो। हो,
तपाईँलाई त्यो देख्दा मन त काटिन्छ नि।
मन त दुख्छ नि, दुख्ने मात्रै होइन, त्यो त हाम्रो त देशकै प्रतिष्ठाको ठाउँ हो नि त।
त्यो रङ्गशालाको छेउको हो नि दाइ।
देशको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला भएको ठाउँमा तपाईँ स्विमिङ पुलको हिसाब हेर्नु, के अरे अवस्था हेर्नुहोस् न, स्विमिङ पुल भत्केर टुटेर फुटेर उता छ, त्यो के छ त, फोहोर फाल्ने ठाउँ गार्बेज भएको छ अहिले होइन।
स्क्रैप यार्ड त्यो।
त्यहाँ त हामी मात्रै जाँदैनौँ नि त, त्यहाँ त विदेशीहरू पनि आउनुहुन्छ नि, त्यहाँ त सबै देशका मान्छेहरू आउँछन् होइन, बाहिर बाहिर जिल्लाबाट, बाहिर बाहिर प्रदेशबाट मान्छेहरू आएको हुन्छन् होइन।
त्यही त।
सबैको ड्रिम प्लेस हो नि त त्यो, एउटा खेलाडीको खेलकुदमा लागेको खेलकर्मीहरूको त के अरे एकदम ऐतिहासिक ठाउँ हो नि त त्यो।
हो नि दाइ।
अनि त्यो ऐतिहासिक ठाउँको अवस्था हेर्नु त, बाहिर फोहोर फालिरहेछ, गार्बेज गरिरहेछ, स्विमिङ पुल पुरै फोहोरै फोहोर फालिरहेछ होइन। त्यो के परिषदको बिग्रेको गाडी साडी बाइक त्यहीँ फालिरहेछ होइन, त्यो के अरे नलागेको कबाडी सामानहरू फाल्ने ठाउँ भएको छ, मतलबै छैन, त्यो एउटा सफा गर्न पनि सकेको छैन। अनि कति लाज लाग्दो अवस्था छ क्या त्यो, भनेर पनि कसलाई भन्ने, भन्दा भन्दा थाकिन्छ कहिले कहिले।
अब आशा गरौँ यो पडकास्ट सही ठाउँ र सही कानमा पुगोस्।
कानमा अब मैले सधैँ भन्ने यस्तै हो, म चाहिँ अलिकति स्ट्रेट फरवर्डै भन्छु, बोल्छु, मनमा नलागेको कुरा त, चित्त नबुझेको कुरा त डाइरेक्ट भन्छु। अब यो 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 चिज
म पनि भन्छु दाइ, धेरैले छुच्चोमुख छ भन्छ, तर अब जे हो त्यो त हो क्या, अब के गर्न सकिन्छ र।
जे हो त्यो त्यो होइन होइन, यो आफ्नो राम्रोको लागि कसैले मलाई छुच्चो भन्छ भने त्यो मतलबै लाग्दैन मलाई, मतलबै छैन, के मतलब किन गरिराख्नु पर्यो त होइन र? जे चिज राम्रो सत्य हो त्यो चिज भन्नु पर्यो, सुने सुन्छ, नसुने सुन्दैन, के भयो त?
सिम्पल। ठिक। अन that note यो पडकास्ट आज चाहिँ यहीँ एन्ड गरौँ। अब कुनै स्पेसल केही गर्दाखेरि म दाइलाई सम्झिन्छु।
दाइको र दाइको संस्थाको सबै इभेन्टहरू राम्रो जाओस्, होइन? बास्केटबल नेपालले माया गरेकै खेल हो, टप 5मै पर्छ यो खेल, एटलिस्ट मेरो लागि। अब मैले आफै नखेले पनि मेरो कलेज स्कुल खेल्दाखेरि भरपुर सपोर्ट गरिन्छ टिमलाई, त्यो गरे देशलाई पनि गरिन्छ। अल the best दाइ on what you're doing and thank you so much for having your time, किनभने अब थाहा छ 4 बजी उता गेम सुरु भइसक्यो, दाइलाई अब त्यहीँ जानुपर्छ। Thank you so much दाइ।
Thank you, thank you so much. मलाई यहाँ बोलाइदिनु भयो, कति मनको कुराहरू भन्न पाइयो, होइन? र मिडिया मात्रै एउटा यस्तो चिज हो, हामीले जतिसुकै काम गरे पनि, जतिसुकै उ त्यो भएर गरे पनि यथार्थ रियालिटी के हो भन्ने कुरा चाहिँ मिडियाले मात्रै भन्ने रहेछ कि। मिडियाले भनेपछि मात्रै बल्ल पब्लिक कहाँ, नागरिक कहाँ, खेलाडी कहाँ, खेलकर्मी कहाँ पुग्ने रहेछ। तसर्थ हामीले बेथितिको विरुद्धमा र राम्रो कुरा यो हो, नराम्रो कुरा यो हो, यो गर्न पर्थ्यो, यो गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एकजनाले बोल्दै गर्दाखेरि त्यो चिजहरू मिडियामा आएर पब्लिककोमा जाँदाखेरि त्यसले त्यो ठुलो असर गर्छ। र यो चिजहरू हामीले भन्दाखेरि उहाँ तपाईँहरूले जुन ब्रोडकास्ट गर्नुहुन्छ, त्यसले चाहिँ अघि भाइले भन्नुभयो जस्तो सम्बन्धित निकायको कानमा पुग्यो भने ए यस्तो चिज पनि रहेछ है त, यो चिजमा स्टेप चालौँ न भन्ने हुन्छ। त्यो भएकै राम्रो हो, त्यो होस् पनि मेरो कामना पनि छ। र भाइलाई पनि धेरै धेरै धन्यवाद, स्पोर्ट्समा भएका चिजहरू भन्ने मौका मिल्यो। Thank you so much.
Thank you दाइ। ल सार्थक, आइदेऊ, फोटो खिचिदेऊ, अनि हामी चट्ट खाजा खान्छौँ अनि हामी जान्छौँ। ल, लिँदा हुन्छ दाइ।